त्यो सबै किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर मात्रै हुँदैन क्या, पैसा त्यो आउँदैन नि त।
हुँदैन। अँ,
त्यसको लागि त त्यो सबै प्लेटफर्म त बनाउनु पऱ्यो नि त।
अँ।
त्यति पहिलाको स्किल नै पढाइ हो क्या, सही गर्न जान्नु नै स्किल हो नि त होइन।
अँ, हो।
अनि भित्तामा भित्ते पात्रो हेर्न जान्नु नै स्किल हो, घडी हेर्न जान्नु नै स्किल थियो नि त। त्यही भएर पढाइले त्यसरी भ्यालु पाएको हो क्या। भन्न खोजेको विद्यार्थीले जे कुरा खोजिरहेछ बाबुआमाले पनि त्यही कुरा खोजिरहेछ क्या।
अँ, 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 मार्क्स
विद्यार्थीले मार्क्स खोजिरहेछ, बाबुआमाले पनि मार्क्स खोजिरहेछ। स्किल कति छ, मैले कति जान्दछु, मेरो छोराछोरीले कति जान्दछ भन्ने कुराको त मेजरमेन्ट भएन नि त।
भएन।
इन्डियामा एकजना मैले भेटेको थिएँ, उसले वर्ड प्रेस युज गरेर एआई टुलहरू बनाउँछ, सामान्य सामान्य एआई टुल होइन, जस्तै ग्रिटिङ लेटर्सहरू बनाउने अनि बर्थडे विसेसहरू जेनेरेट गर्ने, सिम्पल सिम्पल क्या।
उम्, उम्, अँ, अँ।
क्यालकुलेटर बनाउने, क्यालकुलेटर पनि एउटा स्पेसिफिक निचको, जस्तै यो इएमआई क्यालकुलेटरहरू बनाउने एआई युज गरेर होइन।
अँ, अँ।
अनि उसलाई
नर्मल एउटा फ्रन्ट पेज मात्रै भएको।
सिम्पल एउटा पेज मात्रै हुन्छ, केही हुँदैन।
अँ, उम्, उम्,
अनि उसलाई गुगलमा हल्का ऱ्याङ्क गरिदिने, बेचिदिने, 4 करोड 5 करोड भारूमा बेचिरहेछ उसले।
अँ, अँ, अँ,
त्यो इजिली हो। 4 लाख कमाउने मान्छे त कति छन् कति घरै पछि होला अहिले आइटीमा काम गर्ने मान्छेहरू।
अँ,
तर राज्यले त्यो लेभलको पोलिसी, त्यो लेभलको शिक्षा नीति, त्यो लेभलको इजिनेस चाहिँ बनाइदिनु पऱ्यो नि त।
पऱ्यो।
हाम्रो राज्यले के गर्छ भन्दाखेरि पैसा कमाएको प्रति डाहा गर्छ।
ब्याकग्राउन्डमा गरेको कुरा थियो नि त्यो होइन। त्यो कुराहरू भने त हामीले जुन चाहिँ यही किताबहरूको बारेमा अनि एक्स्ट्रा नलेजको बारेमा, एक्स्ट्रा स्किलहरूको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले नै डिजाइन गर्ने खालको चाहिँ जस्तो प्रोग्रामहरू कस्तो हुनसक्छ, किनभने जुन रेस्पोन्सिबिलिटीमा हामी आफै बसिरहेको हुन्छौँ अथवा त्यो गरिरहेको छौँ भने जस्तो स्किलहरू त जसरी पनि सेयर गर्नु पऱ्यो भन्ने कुरा भयो होइन।
पऱ्यो।
जस्तो अब पहिला पहिला चाहिँ तिम्रो यो हामीले कुरा गर्दै जाँदाखेरि पेपरबाट हुन्थ्यो अथवा हामी मौखिक हुन्थ्यो अथवा हामीले यसरी ल्याउँथ्यो भन्ने कुरा बाहेकको अहिलेको इन्टरनेटको जमाना हेर होइन। अब पहिला हामी पढ्दा ताका त त्यही धेरै एक्सेसहरू थिएन यो कुराहरूमा होइन। जस्तो अहिले अब केही कुरा ज्ञान सिक्न पऱ्यो भने पनि मान्छेहरू इन्टरनेटै जान्छन्, अनि केही कुरा सिक्ने खालको अथवा त्यो खालको टुलहरू, सर्भिसहरू अथवा केहीहरू बनाउनु पऱ्यो भने मान्छे इन्टरनेट जाने बेला भयो नि त। अनि त्यस्तो बेलामा चाहिँ उनीहरूलाई चाहिँ स्टुडेन्टहरू अथवा नयाँ जेनेरेसनको मान्छेहरूलाई चाहिँ अझै कसरी अट्र्याक्ट गर्न सकिन्थ्यो भन्ने कुराको चाहिँ त्यही ब्याकग्राउन्ड, त्यही पेरिफेरी हो क्या अहिले कुरा गरिरहेको। अब लास्टमा गएर हामीले चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार, हाम्रो त्यो अनुसार चाहिँ हामीले यसो यसो पनि गर्न सकिन्छ है होइन भन्ने त हो नि।
अब स्टुडेन्ट र कलेजको कुरा भयो होइन। जस्तै अब अस्ति हामीले कलेजमा गरेको प्रोग्रामलाई पनि अलिकति सम्झ्यौँ न होइन। स्टुडेन्टहरूलाई चाहिँ वेबसाइट भन्ने थाहा छ, तर वेबसाइटलाई कुन कति ढङ्गबाट युज गर्न सकिन्छ भन्ने कुराको आइडिया त्यति भएको जस्तो फिल भएन त्यति बेला पनि हामीलाई होइन। अनि हामीले कुनै चारवटा क्याटेगोरी छान नि त वेबसाइट बनाऊ भनेर भन्दाखेरि उनीहरूले छान्न नसकेर लास्टमा हामीले नै यो यो क्याटेगोरीमा बनाऊ भनेर हामीले एसाइन गरिदियौँ। अनि ए हो त है भन्ने कुरा उनीहरूको दिमागमा त्यसपछि आयो नि त।
भयो।
भनेको त्यो सामान्य हुन त कुरा सामान्य हो होइन, टेक्नोलोजी पढ्दै गरेको मान्छेलाई, तर इन्स्ट्यान्ट त्यो कुराहरूमा रियाक्ट गर्न नसकेको जस्तो फिल भएको थियो क्या मलाई त्यति बेला होइन।
जस्तो क्या अब वेबसाइटै थाहा छ नि त्यसो क्याटेगोरीमा त।
अनि अब त्यो भन्न खोजेको अर्थ चाहिँ मसँग स्किल पनि छ अथवा स्टुडेन्टसँग स्किल पनि छ, त्यसलाई वेबसाइट बनाउनुपर्छ भन्ने, वेबसाइट बनाउन पनि आइडिया छ, तर त्यसलाई ब्लेन्ड गराउन नसकेको कन्डिसन पनि हुनसक्छ नि त होइन।
अँ अँ अँ
अब यो ट्रान्सफर्मेसन अफ यो नलेज चाहिँ पहिला यो भागवत गीताहरू मौखिक होइन, वेदहरू सबै मौखिक ट्रान्सफर भयो होइन।
अँ अँ अँ
एउटा व्यक्तिले अर्को व्यक्तिलाई सुनायो, अर्को व्यक्तिले अर्को व्यक्तिलाई सुनायो, कति ठाउँमा प्याराफ्रेज भयो, कति ठाउँमा चेन्ज भयो होइन, कति ठाउँमा राम्रो कुरा थियो भने नराम्रो कुरा पस्यो होला, कति राम्रो कुरा निस्क्यो होला, किनकि व्यक्तिले सुनाउँदाखेरि त कति दिमागमा राखेको छ, अनि सबै एकदम खतरा सार्प माइन्ड भएको मान्छेले सुनेको पनि हुँदैन।
अँ हो अँ आउँदैन
अनि एक्सेन्टको कुरा एकजनाले एउटा भनेको हुन्छ होला, अर्कोले अर्को सुन्छ होला,
सुन्छ। हामीले त त्यो ट्रोलहरू पनि देखिरहेको हुन्छ नि, एकजनाले एकजनालाई भन्दाखेरि लास्टमा सुन्दाखेरि अर्को सुन्छ।
लास्टमा कस्तो सुनिन्छ होइन त्यो ट्रान्सफर्मेसन। तर अहिलेको टेक्नोलोजीमा चाहिँ त्यो ट्रान्सफर्मेसन इजी भएको छ क्या।
हो, सोर्स र ठ्याक्क लाएर त्यो डेस्टिनेसन म्याच भयो होइन, यो मिडियमले गर्दाखेरि नै क्या।
सोर्स र डेस्टिनेसन त म्याच भयो नि त मिडियमले गर्दाखेरि। अब जति कुराहरू हामीले सुनेका छौँ आज रेकर्ड गऱ्यौँ भने भोलि त्यही कुरा अर्कोले सुन्छ।
सुन्छ। अहिलेको कुरा यिनीहरूले सुन्न पाएन र रेकर्ड भएन त्यो होइन।
भएन। अघि हामीले अफ the record कुरा गरेको कुरा त अहिले सुन्दै गरेको मान्छे सुन्न पाएन नि त।
गरेको कुरा त पाएन।
अब फेरि मैले त्यही कुरा भन्छु भन्यो भने म त्यही कुरा भन्न सक्दिनँ, मैले नै भनेको हो नि त हुन त होइन,
हो भने हो। अब तिमीले भनिसकेको कुरा र मैले भनिसकेको कुरा नि एक आपसमा ट्रान्सफर हुँदाखेरि अर्कै तरिकाले ट्रान्सफर हुनसक्छ क्या होइन।
अर्कै ट्रान्सफर भइसक्यो। अब मैले अघि भनेको कुरा फेरि भन्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि त।
सकिँदैन।
हो, यो सबै मिडियम नै हो क्या टेक्नोलोजी अनि त्यो ट्रान्सफर्मेसन अफ नलेज चाहिँ यो सबै कुराहरूले।
क्लासमा सरले पढाएको कुरा विद्यार्थीले लिँदाखेरि सबै लिन्छ र, ट्रान्सफर्मेसन मिडियम हो नि त। तर अहिले के भइरहेछ, सरले पढाउँछ अनि तर विद्यार्थी घरमा गएर त्यही कुरा पढ्नु पऱ्यो भने पहिले युट्युबमा हेर्छ क्या, होइन?
हो
सरले अघि भनेको कुरा त मैले कति बिर्सिसकेको छु।
हो
हो, त्यो सबै कुराहरू चाहिँ ट्रान्सफर्म हुँदै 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 जाने कुरा हो। अनि अब अहिले हामीले गर्दै गरेको पोडकास्ट पनि ट्रान्सफर्मेसन अफ नलेजकै फर्मेट हो।
हो
हिजो हामीले कलेजमा गएर विद्यार्थीलाई सिकाएको कुरा पनि त्यही हो, होइन?
त्यही हो।
किन हामीले कलेजमा गएर विद्यार्थीलाई सिकायौँ र किन कलेज रेडी भयो भन्दाखेरि हामीले राम्रो कुरा सिकाउन खोज्यौँ विद्यार्थीलाई, कलेज पनि रेडी भयो, विद्यार्थी पनि इन्ट्रेस्टेड भए, सिके।
सिके हो।
अब तर कतिपय कुराहरू चाहिँ जस्तै अब एकाडेमिक्समा कुरा गर्ने हो भने कुनै कुनै कुराहरू सब्जेक्टहरू विद्यार्थीले इन्ट्रेस्टै लाग्दैन क्या। हामी फर्स्ट सेमेस्टरमा पढ्दाखेरि फन्डामेन्टल अफ इन्फर्मेसन टेक्नोलोजी पढ्नु पर्थ्यो, जुन सब्जेक्ट भनेको keyboard, mouse, monitor फन्डामेन्टल हो, होइन?
fundamental त हो नि फेरि
मेरो लागि फन्डामेन्टल भयो होला, मैले प्लस टूमा कम्प्युटर पढाएको थिइनँ, होइन?
हामीहरूलाई हो।
10 कक्षामा कम्प्युटर देखेको मान्छे, तर सहर बसेका बच्चाहरूको घरमै कम्प्युटर छ, उसले प्लस टूमा स्कुलमा 8, 9, 10मा कम्प्युटर पढ्यो, 6, 7देखि नै कम्प्युटर पढ्यो, अनि प्लस टूमा कम्प्युटर पढ्यो, त्यसलाई फन्डामेन्टल अफ IT के पढ्नु? ए यस्तो यो सरले किबोर्ड र माउस पढाएको छ, किबोर्डमा दुईवटा क्लिक हुन्छ, सिङ्गल क्लिक भनेको के हो, डबल क्लिक भनेको के हो, होइन? किबोर्डमा दुईवटा सिफ्ट की हुन्छ, दुईवटा कन्ट्रोल के हुन्छ भनेर पढायो, यस्तो सब्जेक्ट के पढ्नु भनेर हाम्रै साथीहरूले पढेनन्, तर मैले पढेँ।
पढाइ हो
भनेपछि त्यो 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 ट्रान्सफर्मेसन पनि जस्तै सरले पनि त्यो नलेज ट्रान्सफर गर्दाखेरि अलि एट्र्याक्टिभ वेमा पढाएको थियो भने सायद त्यो सबै विद्यार्थी बस्थ्यो पनि होला, होइन?
हो। अब यसो मैले सम्झिँदाखेरि होइन त्यो आइटीको फुल फर्म त इन्फर्मेसन टेक्नोलोजी रहेछ नि त, इन्फर्मेसनै रहेछ नि त्यहाँ पनि,
इन्फर्मेसनै छ, हो, ट्रान्सफर्मेसन इन्फर्मेसन हो।
ट्रान्सफर हुनु पऱ्यो नि इन्फर्मेसन हो।
टेक्नोलोजी सबै त्यही नै हो नि।
हो हो
पहिला पहिला सुरुमा वर्डप्रेस मैले सिक्दाखेरि क्या, मलाई सिकाउने जसले सिकायो त्यसले के भन्थ्यो भने केही गर्ने होइन, वर्डप्रेस भनेको डेटाबेसमा भ्यालु राख्ने, डेटाबेसबाट भ्यालु तान्ने, त्यति हो दुईवटा काम। हेर यो डाइनामिक भनेर दुनियाँ दिमाग टाउको नदुखा।
हो हो
पहिले एचटिएमएलमा के गर्थेस्, जहाँ चाहिएको छ त्यहीँ एडिट गर्थेस्, डेटाबेस केही हुँदैन थियो। वर्डप्रेसमा डेटाबेस छ, डेटाबेस भनेको लगेर राख्ने निकाल्ने, सिम्पल। दराजमा लुगा राखे जस्तो है, अहिले राख्छस्, तँलाई जुन लुगा चाहिएको छ त्यही लुगा निकाल्छस्।
हो
लुगा निकाल्दाखेरि तैँले निकाल्दाखेरि कसरी निकाल्ने, पट्याएकै निकाल्ने हो कि तान्दाखेरि बिग्राएर तान्ने हो कि
हो म्यानेज्डवाला भनिदियो त होइन होइन
त्यो कसरी निकाल्ने हो, त्यो चाहिँ तँलाई जसरी चाहिन्छ तैँले त्यसरी निकाल्ने हो।
अर्गनाइज्ड भयो होइन।
अनि फेरि एक स्टेप एडभान्स गइसकेपछि मैले एउटा कस्टमाइज एउटा टेक्स्ट फिल्ड बनाएँ, युआरएल हाल्ने, युआरएल हाल्ने टेक्स्ट फिल्ड बनाउँदाखेरि त युआरएल मात्रै सपोर्ट गर्नु पऱ्यो नि त।
हो
मैले जे पाए त्यही टेक्स्ट लेखिदिएँ, अनि मलाई सिनियरले जे पाए त्यही सेभ भयो नि त, यसलाई राख्दाखेरि चाहिँ युआरएल भनेर राख्नु पऱ्यो नि त डेटाबेसमा भनेर सिकायो। अनि मैले स्केप युआरएल गरेँ, अनि त्यसपछि सेभ भयो। भनेपछि हामीले त्यसरी सिकाउने कुरामा पनि कति सहज तरिकाले सिकाउँछौँ, नलेज कसरी ट्रान्सफर्म गर्छौँ, इन्फर्मेसन कसरी दिन्छौँ भन्ने कुरा पनि हुन्छ क्या।
सिकाउन सक्छ हो। त्यही त, जस्तो अब त्यो त मेन भनेको मलाई पनि मन पर्नुको कारण चाहिँ के थियो नि त्यसको चाहिँ तिम्रो त्यो डाटाबेसको स्ट्रक्चरहरू अथवा हामीले फाइल म्यानेज गर्ने तरिकाहरू यिनीहरू नै ले गर्दाखेरि नै त्यो अब वर्डप्रेसलाई चाहिँ एज अ कम्बो नै लिन पाइयो क्या होइन।
पाइयो।
जस्तो अब कन्टेन्ट म्यानेजमेन्टको दुनियाँमा त एकदमै राम्रो छ नि त, सिम्पल कुरै हो, मान्छेले गर्छ।
सेम
अब फेसबुकमा गर्ने पनि हामीले पोस्टै हो क्या, ट्विटरमा गर्ने पनि लास्टमा गर्दा पोस्टै हो, त्यसको आर्काइभ भइहाल्छ, त्यसको अथर भइहाल्छ, त्यसको डेटहरू भइहाल्छ, यताहरू भइहाल्छ।
पोस्ट डेट हुन्छ,
यो सबै कुराहरू केमा आइरहेको छ भने होइन, त्यो वर्डप्रेसले पनि एउटा इन जेनरल एउटा प्याकेज बनाएर त दिया हो नि
पोस्टमा हेर्दा। वर्डप्रेस सुरु गर्दाखेरि माइक्रो ब्लगिङ जो तरिकाले नै सुरु भयो नि त, होइन?
को लागि भयो है। हो
ट्विटर जस्तै होइन ब्लगिङको लागि सुरु भएको वर्डप्रेस, होइन?
सुरुमा
तर टाइम एन्ड अगेन चाहिँ यसमा चाहिँ मान्छेहरूले आफ्नो करियर पनि बनाउन सक्छन्, अपर्च्युनिटी क्रिएट पनि गर्न सक्छन्।
अपर्च्युनिटीहरू अँ हो
मैले एकचोटि म्याटसँगै कुरा गर्दाखेरि भने सोधेको थिएँ क्या उसलाई, वर्डप्रेस एकदमै धेरै चेन्ज भयो भनेर मान्छेको कम्प्लेन छ, होइन?
अँ
यति धेरै चेन्ज भइरहेछ अनि मान्छेलाई टेक्नोलोजी सिक्न गाह्रो भयो भन्दाखेरि चाहिँ चेन्ज भइरहेछ, नराम्रो कुरामा चेन्ज भएको छैन, राम्रो कुरामा चेन्ज भएको छ। राम्रो कुरामा चेन्ज हुनुको अर्थ चाहिँ अपर्च्युनिटी क्रिएट भएको हो।
हो
हिजो रियाक्ट नजान्ने मान्छेले आज रियाक्ट सिक्नुपर्छ भनेपछि अपर्च्युनिटी क्रिएट भएन वर्डप्रेसमा, बिजनेस वाइज पनि भयो, सिक्ने कुरामा पनि भयो भनेर भन्थ्यो क्या।
हो
माइक्रो ब्लगिङबाट, सामान्य ब्लगिङ प्लेटफर्मबाट सुरु भएको वर्डप्रेस, होइन? 2003 सुरु हुँदाखेरि आज 21-22 वर्ष भइरहँदाखेरि आज कहाँ पुगेको छ। त्यो सब बेस हेर्ने हो भने त।
त्यो बेस हेर्ने हो भने त होइन, त्यही हो।
तर त्यो 20-21 वर्षमा मान्छेले कति धेरै कुराहरू ट्राई गरे, कति धेरै कुराहरू बनाए, कति धेरै बिजनेस क्रिएटहरू अपर्च्युनिटी क्रिएट भयो, होइन? त्यो सबै किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर मात्रै हुँदैन क्या, पैसा त्यो आउँदैन नि त। त्यसको लागि त त्यो सबै प्लेटफर्म त बनाउनु पऱ्यो नि त।
होइन।
त्यो अब एउटा स्टार्टदेखि इन्डिङसम्मकै त्यो भयो नि त, उसले दिएको प्लेटफर्म भनेको। जस्तो अब क्रिएटरले एउटा कुरा केही क्रिएट गरेर उहाँसँग पुऱ्याउनु पऱ्यो, त्यो भ्युवर्सहरूसँग होइन युजरहरूसँग पुऱ्याउन सक्ने एउटा फुल सिस्टमै पनि भए भएर नै होला क्या, त्यस्तो भएको धेरै चल्यो क्या।
यस्तो पहिला पहिला वेबसाइट कति सीमित व्यक्तिको पहुँचमा हुन्थ्यो क्या।
हो
अनि त्यो वेबसाइटमा आर्टिकल पब्लिस गर्दै भन्नको लागि मान्छेले कि सोर्सै ल्याउनु पर्थ्यो, कि भन्नै पर्थ्यो, कि पैसै पे गर्नु पर्थ्यो।
गर्नुपर्छ।
म पहिला धरान बस्दाखेरि एउटा पत्रिकामा काम गर्थेँ होइन। त्यो पत्रिकामा एकजना मान्छेले रेगुलर आर्टिकल लेख्थ्यो क्या। अनि मैले सुनेको थिएँ पत्रिकामा आर्टिकल लेख्ने मान्छेलाई पत्रिकाले पे गर्छ, तर ती व्यक्तिले रेगुलर हाल्थ्यो। अनि किन न त्यत्रो खतरा इन्ट्रेस्टिङ छ, न भाइरल कन्टेन्ट छ, किन हाल्नुहुन्छ त, त्यो व्यक्तिले हामीलाई पैसा दिन्छ भन्थ्यो क्या।
ए त्यो पत्रिकाले दिने?
उसले पत्रिकालाई दिने क्या व्यक्तिले, मेरो आर्टिकल लेख्दै म रेगुलर स्तम्भ लेखे जस्तो लेख्छु तर पैसा दिन्छु होइन।
ए ए ए ए
अनि के भयो, पत्रिकालाई आम्दानी भयो, उसले मैले कन्टेन्ट लेखेँ भन्ने भयो, उसलाई पनि भयो।
आउँदैन, कन्टेन्ट पनि पायो।
तर आज उसँग वेबसाइट हुन्थ्यो भने उसले कन्टेन्ट राख्नु परेको थियो भने त उसले पत्रिकालाई पैसा पे गर्नु पर्दैन थियो त, उसले आफ्नै प्लेटफर्ममा राख्थ्यो। हो, त्यही भएर पनि वर्डप्रेस जस्तो प्लेटफर्महरू सुरु भयो क्या, वेबसाइट बिल्डिङ प्लेटफर्महरू सुरु भयो। अब तपाईँको कन्टेन्ट राम्रो छ भने तपाईँले अनलाइन खबरलाई यो आर्टिकल लेख्दै भन्नु परेन क्या। तपाईँले अनलाइन खबरमा दिनुभयो, ए यो कन्ट्रोभर्सी छ हामी लेख्दैनौँ भने छ त, तपाईँले आफ्नै .com.np domain लिएर राखेको भयो नि त।
भनिरहनु पर्यो। हो भयो। त्यो त अब भयो त, एउटा कुरा के राख्नु पऱ्यो भने आफ्नो नाम एउटा बुकै निकाल्नु पऱ्यो नि पहिला केसमा हेरिदिउँ भने, त्यसपछि आयो केसमा त अझै डोमेनको कुरामा त उनीहरूले कसको एक्सेसै थिएन नि त्यो बेलामा त, होइन?
बोकै अँ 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 पऱ्यो। हो, त्यो भएको भएर पनि वर्डप्रेस पपुलर हुने। अस्ति एकजनाले भनेको थियो वर्डप्रेस किन पपुलर हो तँलाई थाहा छ भनेर भने क्या। किन भन्दाखेरि वर्डप्रेस सुरुमै ब्लगरहरूको लागि आयो अरे क्या।
हो
अनि ब्लगरहरूलाई आएपछि ब्लगरहरूले चलाउन थाले, अनि ब्लगिङ गर्नलाई त वर्डप्रेस सजिलो छ भनेर त्यही ब्लगरले फ्रीमै मार्केटिङ गर्दै अनि एम्प्लिफाई हुँदै गयो। अरू टुलहरू किन भयो भन्दाखेरि जस्तै अरू टुलहरू चाहिँ ब्लगरलाई आएन, मार्केटरलाई आएन, बिजनेस एन्टरप्रेनरलाई आयो। बिजनेस एन्टरप्रेनर त मार्केटिङ गरेर बस्दैन।
बस्दैन।
हो, त्यो भएको भएर वर्डप्रेस बढी छिटो फैलिनुको कारण चाहिँ त्यो भन्दाखेरि हो है जस्तो लागेको थियो क्या मलाई।
हो, किन मान्छेलाई पब्लिसिङ गर्न एकदम मन लाग्छ क्या। जस्तो फेसबुककै ट्रेन्डहरू हेर न अथवा ट्विटरहरू नै हेर, त्यो मान्छेले दिनमा एक दुईचोटि तिनचोटि मान्छेले इन्स्टाग्रामहरू यिनीहरू चाहिँ पोस्ट गरिरहेको हुन्छ, उनीहरूलाई चाहिँ चाहिरहेको हुन्छ नि।
ए चाहियो
जस्तो हामी पनि बच्चा बेलामा त्यति गर्थ्यौँ, जस्तो पत्रिकाहरूमा मुना किताबहरूमा यिनीहरूमा होइन, कोपिला भन्ने पत्रिकाहरूमा आइदिए हुन्थ्यो भनेर हामी सबमिट त गर्थ्यौँ नि।
गर्थ्यौँ
अब पछिल्लो पछिल्लो टाइमहरू त हामीले आफ्नै वेबसाइट बनाउनु थालेपछि फेरि त्यस्तो गर्न होइन।
गर्दैछ
अब त्यो नत्र भए त त्यो चेन्जै नभए भए त हामीले त्यही त गरेर बस्नु पर्थ्यो त, होइन?
पर्थ्यो, त्यही हो।
तर टेक्नोलोजी त कहाँ पुग्यो कहाँ पुग्यो क्या, तर केही नै गर्नु परेको छैन क्या। त्यही कुरालाई इन्फर्मेसनहरूलाई देखाइदिने मात्रै काम एक जेनेरेसनले गरिदियो भने पनि संसार चाहिँ धेरै चेन्ज हुन्थ्यो भन्ने कुरा। जस्तो केही भाषामा भएको कुराहरू, केही समुदायमा भएको कुराहरू, केही धर्ममा, केही रिलिजनमा, केही केमा के केमा भएको कुराहरूलाई मात्रै ल्याएर त्यो हुन्छ नि अब फ्रन्ट इन्डमा ल्याएर देखाइदिने, जुन चाहिँ एक्सेसिबल तरिकाले मान्छेले एक्सेस गर्नु पाओस्, एआई राखेर अब पढ्ने हेर्ने भिजुलाइज गर्ने त्यो गर्ने अरे कुरा भयो। त्यति मात्रै ल्याउन पनि 20-22 वर्ष 25 वर्ष त अझै चाहिन्छ होला नि, होइन?
चाहिन्छ, समय त चाहियो।
समय चाहियो। त्यही काम मात्रै गरेर पनि उनीहरूले नयाँ प्रोजेक्टहरू सुरु गर्न चाहिँ सक्छन्, नयाँ मान्छेले सक्छ क्या, होइन?
सक्छन्। इनोभेसन त आइरहन्छ नि होइन, नयाँ मान्छेहरूले त नयाँ कुरा खोज्छ।
खोज्छ, नयाँ कुराहरू खोज्छ। जस्तो अब आजकल त फेरि अब कस्तो भने अब इमेज प्रोसेसिङ सिस्टमहरू यिनीहरू सबै आइसकेपछि मान्छेले त्यही कुरालाई फेरि टाइप गरिरहनु परेन, लेखिरहनु परेन, उसले स्क्यान मात्रै गरेपछि अब त्यो 3 र 2 जोडेर 5 निकालिदिन्छ अहिले, होइन?
पऱ्यो।
किनभने त्यो सबै इमेज प्रोसेसिङ कुराहरू त भयो यिनीहरू, होइन?
भयो
अब ट्रान्सलेसनको कुरा त धेरै पहिलेदेखि नै आएको कुराहरू भयो, होइन?
भयो।
कति कुराहरू छ भने जस्तो अब अघि पनि कुरा निस्किएको थियो नि, जस्तो अब कसले गरेर चाहिँ भगवद् गीतालाई चाहिँ अब यो कर्पोरेट भगवद् गीता बनाउनु मिल्छ भनेर सोचे होला भनौँ न, कति राम्रो तरिकाले गएको त्यो मान्छेले।
सोच।
अब त्यस्ता नलेजहरू त तिम्रो जस्तो अर्थशास्त्रमा पनि धेरै छ नि त, इकोनोमिक्समा पनि धेरै नै छ गर्ने हो भने। अब मार्केटिङहरू तिनीहरूले सेयर मार्केट भन्छ, कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्छ, यो सबैमा चाहिने नलेजहरूकै कुराहरू त छ नि त, होइन? सजिलो कुरा हेर्ने हो भने त केही पनि गर्नु पऱ्यो होइन, गर्न त कन्टेन्ट बनाउनु पऱ्यो, होइन?
नलेजलाई कन्टेन्ट बनाउनु पऱ्यो।
अथवा खोज्न पऱ्यो। कति देशहरू ठाउँहरूमा त अझ यो संस्कृतहरू त कति पढाइ नै हुन्छ नि त, होइन?
हुन्छ।
जर्मनहरूमा त्यो युनिभर्सिटीहरू नै बनेर गएकोमा संस्कृतमा त पढाइ त हुँदैन होला नि त, कि संस्कृतमै हुन्छ
बडो होइन, संस्कृतमा इङ्ग्लिसमा हुन्छ, ल्याङ्ग्वेज लोकल ल्याङ्ग्वेज हुन्छ।
अथवा उनीहरूको आफ्नै केहीमा त्यो त्यहाँ भएको कुराहरू त्यो त ट्रान्सफर गर्दाखेरि त राम्रो हुने कुराहरू नै कति धेरै धेरै छ क्या है। अब उनीहरूसँग एक्सपेक्ट के गर्ने भन्ने कुरा क्या, उनीहरू अब करिकुलमको एउटा यति चाहिँ म पढ्छु र एउटा डिग्री लिन्छु भनेर आएको मान्छेहरू हुन्छ। पहिला पहिला त्यो डिग्रीको चाहिँ बढ्ता त्यो हुनुको कारण चाहिँ जस्तो यो सरकारी नोकरीहरूमा यिनीहरूमा चाहिँ यति पास हुनुपर्छ भन्ने खालको त्यो भावहरू चाहिँ आयो कि खासै स्किलतिर चाहिँ खासै छैन नि मान्छेहरूको झुकाव चाहिँ क्या।
यस्तो हो, यस्तो सबैभन्दा ठुलो कुरो नम्बर हो। मैले अहिले अनुमान गरेको कुरा के, नम्बर। तैँले कति पढेको छस्? 12। तैँले कति पढेको छस्? 15। ठुलो नम्बर हुने मान्छे ठुलो भयो एउटा, होइन?
ठुलो
अनि अर्को मेजरमेन्ट पनि समाजले त्यही अनुसार गर्यो, होइन? किन भन्दा पहिला भनेको स्किल भनेकै पढ्ने लेख्नु नै स्किल थियो क्या।
स्किल थियो क्या है। जस्तो 12 गरेको मान्छे बुढो भए पनि ऊ चाहिँ उसको चाहिँ पिउनु हुन सक्यो क्या फेरि ब्याचलर गरेको मान्छेको
तपाईँको हो भनेको मतलब कस्तो भने त्यति पहिलाको स्किल नै पढाइ हो क्या।
एक्सपिरियन्स के पनि छैन त्यसमा।
सही गर्न जान्नु नै स्किल हो नि त, होइन? अनि भित्तामा भित्ते पात्रो हेर्न जान्नु नै स्किल हो, घडी हेर्न जान्नु नै स्किल थियो नि त। त्यही भएर पढाइले त्यसरी भ्यालु भएको हो क्या। अहिले पनि नपढ्नु भन्न खोजे होइन मैले, पढ्नुपर्छ नै, होइन? तर पढाइ सँगसँगै स्किल पनि भयो भने चाहिँ मान्छे बिक्छ।
बिक्छ भने जस्तो हाम्रो त अब एजुकेसन सिस्टमै त्यसो छैन। जस्तो अब बाहिरतिरको एजुकेसन सिस्टमहरू हेऱ्यो भने चाहिँ यो कुराहरू चाहिँ अलिक कमै छ क्या। जस्तो अब यो मतलब अन्तिममा चाहिँ परीक्षा लिएर मार्क्स दिएर त्यो गरेर पास फेल गर्ने मान्छेहरूलाई कुनै पनि क्लासमा गएर फेरि दोहोऱ्याउनु लगाइदिने त्यस्तो त्यस्तो खालको केही पनि छैन क्या। जुन चाहिँ सबै एउटा स्मरण शक्तिको मात्रै छ क्या यहाँनिर, होइन?
अहिले नेपाल सरकारको एउटा इन्ट्रेस्टिङ कुरा आएको छ नि, घरमा विद्यार्थीको एक्टिभिटी हेरेर
प्यारेन्ट्सले दिने थाहा छैन।
मार्किङ गर्ने भनेको छ, सुन्नुभएको छ? बच्चालेको घरमा एक्टिभिटी कस्तो भइरहेछ त्यसको आधारमा चाहिँ मार्किङ गर्ने अरे क्या। जमाना एआईमा पुगिसक्यो, टेक्नोलोजीमा पुगिसक्यो। अब उसले हलो जोतेको भात पकाएको आधारमा मार्किङ गर्नुपर्ने दिन आयो, नेपाल झन् पछाडि गयो भन्ने आइरहेको थियो क्या, होइन?
तर बिहेभियरहरूको मार्किङ होला, जस्तो डिसिप्लिन गरेको कुरा चाहिँ जुन चाहिँ सफ्ट स्किल पनि त एकदम
होइन। र त त्यो भन्न खोजेको चाहिँ कस्तो भने होम घर भनेकै पहिले विद्यालय हो, होइन? घरमा गरेको कुराले मार्किङ गराउन ठिक छ, त्यो कुरा मैले मानेँ। तर त्यो घरमा विद्यार्थीले नराम्रो व्यवहार गर्यो भने बाबाआमाले आफ्नो छोराछोरीको नराम्रो कुरा स्कुलमा लगेर सुनाउँछ र? तपाईँलाई एउटा कुरा सुनाउँछु। म पहिला ब्याचलर पढ्दाखेरि एउटा स्कुल पढाउँथेँ क्या। अनि स्कुलको प्रिन्सिपलले के भन्यो भन्दाखेरि, सर पढाउने चाहिँ यसरी हो भन्नु। कसरी भन्दाखेरि जाँचलाई फोकस गरेर, एक्जाम फोकस गरेर। एक्जाममा तपाईँ पहिले क्वेसन बनाउनुहोस्, त्यही क्वेसनको बारेमा विद्यार्थीलाई इम्पोर्टेन्ट क्वेसन भनेर तपाईँले 10वटा क्वेसन बनाउनु भएको छ नि, 15वटा लेखिदिनुहोस्। अनि 15वटामा त्यही 15वटा रट्न लाउनुहोस्, होइन? विद्यार्थी खुङ्खार हुन्छ। तपाईँले कोर्स सक्नुपर्छ भने चाहिँ हामीले क्वेसन बनाउने हो, हामीले फाइनल एक्जाम लिने हो, कोर्स किन सक्नु? जति पढाउनुहुन्छ त्यसलाई खुङ्खार बनाउनुहोस्। जाँचमा त्यही क्वेसन सोध्नुहोस्, विद्यार्थीले त्यही लेख्छ, राइट दिनु, टन्न मार्क्स आयो। अभिभावकले कहिले पनि मेरा छोराछोरीले कति जान्दछन् भन्ने सोध्दैनन्, मेरा छोराछोरीले कति मार्क्स ल्यायो भनेर मात्रै सोध्छन्।
भनेर सोच।
अब तपाईँले जे पाते लेखेकोमा राइट दिएर मार्क्स दिने कुरा पनि भएन, पेपर हेर्दाखेरि त्यो देखिने कुरा भयो। तर तपाईँले क्लासमा के पढाउनु भएको छ अनि त्यही जे जे इम्पोर्टेन्ट क्वेसन भनेको त्यही दिएको भन्ने कुरा त अभिभावकलाई थाहा छैन नि त, थाहा छैन।
तर एक लेभलमा उनीहरूले एउटा पढाएको कुरा त जस गर्न त गरे हो नि त फेरि त्यसमा त।
र त भन्न खोजेको, मैले भन्न खोजेको विद्यार्थीले जे कुरा खोजिरहेछ बाबुआमाले पनि त्यही कुरा खोजिरहेछ क्या। विद्यार्थीले मार्क्स खोजिरहेछ, बाबुआमाले पनि मार्क्स खोजिरहेछ।
मार्क्स
स्किल कति छ, मैले कति जान्दछु, मेरो छोराछोरीले कति जान्दछ भन्ने कुराको त मेजरमेन्ट भएन नि त।
भएन भएन,
तपाईँले सिम्पल एउटा इक्जाम्पल भन्छु ल म, नेपालमा रियालिटी सोहरू हुन्छन् नि, कुन रियालिटी सोको टपरहरूले चाहिँ अहिले धमाका मचाएका छन्? छन् कुनैले?
छैन छैन।
तर त्यसमा भएको फिफ्थ सिक्सले धमाका मचाइरहेछ क्या। तपाईँको इन्दिरा जोशी हेर्नु न, इन्दिरा जोशी फर्स्ट होइन, त्यसको फर्स्ट मान्छे कहाँ छ तपाईँलाई थाहा छैन, तर इन्दिरा जोशी चिन्नुहुन्छ क्या।
हो,
रचना रिमाल फर्स्ट होइन क्या, रचना रिमाल अहिले पनि तपाईँले चिन्नुहुन्छ।
फर्स्ट टाइम।
भनेको मतलब सधैँ टप हुने मान्छे नै भोलि करियरमा सक्सेस हुन्छ भन्ने कुरा छैन क्या।
टप हुने सबै अहिले कमेडी दरबार चलाइरहेछ।
तपाईँ कमेडी तर्फ होइन, त्यो फेलरहरूको समूह भनेर आइरहेको छ। मैले भन्न खोजेको चाहिँ एकाडेमिकल्ली अथवा कुनै कुरामा तपाईँ सक्सेस हुनुहुन्छ भने तपाईँ करियरमै सक्सेस हुनुहुन्छ भन्ने कुराले अर्थ राख्दैन क्या, होइन? त्यही भएर स्किल पनि चाहियो, तपाईँमा त्यो स्किललाई एम्प्लिफाई गर्न सक्ने क्षमता पनि चाहियो, त्यो स्किललाई तपाईँले बेच्न पनि सक्नु पऱ्यो। स्किल भएर चुप लाएर बसेका मान्छेहरू कति छन् नि, बेच्न सकेन भने भएन नि त। अनि ब्याचलर पढ्दा अथवा स्कुल पढ्दा +2 पढ्दाखेरि खतरा मार्क्स ल्याएको साथी नै सक्सेस खतरा हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन।
छैन। एउटा यस्तो हाँस उठ्ने कुरा देखाएको थियो कि जस्तो यो जर्मनकै कहाँनिर हो कि कहाँ कहाँ बनाएको थियो होइन, तिनीहरूले चाहिँ संसारको चाहिँ एकदम खतरा खालको हामीले प्लेट बनायौँ जुन चाहिँ डिस्पोजेबल छ भनेर टपरी देखाइरहेको थियो क्या होइन, वेबमा हो नि त होइन, आइटीमा गएको क्या होइन, हामीले मिस गरेको कुरा यहाँ होइन, जोक चाहिँ डेन्जर जोक होइन, यो हामी माथिकै जोक है यो होइन, हामीले कति वर्ष अगाडिदेखि गरिरहेको छौँ क्या होइन।
ओ ओ ओ हामी माथिको जोको
अब उनीहरूले देखाएको त्यस्तै टपरा सपरा थियो, अरू प्राइसिङ साइसिङ थियो, अब उनीहरूले इकमर्स सिस्टमहरू बनाएको थियो क्या।
बनायो।
अनि प्रेस कन्फरेन्समा उनीहरूले भनिरहेछन् क्या डिस्पोजेबल हामीले बनायौँ, हामीले कुनै पनि त्योहरू त्यो गर्न परेको छैन, के के छ क्या। मैले भनेको भगवद्गीताहरू कुरा त कहाँ पर गयो गयो क्या, त्यति टपरी मात्रै हेर्दाखेरि क्या मैले क्या
हो।
होइन। अब त्यो उनीहरूले त्यसलाई के गरे, कमर्सियलाइज गरे, बेचे। अथवा हाम्रो कलेजहरूमा यस्तो कुरा पढाइएन क्या। मैले भन्न खोजेको कुरा लास्टमा हाम्रो करिकुलम बाहेक अरू माथि आउनु छ भने हामीले यो एक्स्ट्रा किताबहरू किन पढ्नु पऱ्यो, अथवा हामीले यस्तो हामीले गरेको जस्तो वर्कसपहरूमा किन भाग लिनु पऱ्यो, त्यसमा किन लिनु पऱ्यो भन्ने कुरा भनेको करिकुलम हेर्दाखेरि नेपालको करिकुलम फेरि खतरा छ फेरि होइन, कहीँ पनि छैन क्या त्यस्तो खालको अनेक नलेज पाउने खालको छ क्या होइन।
पढाइ माग्नु पऱ्यो।
यसो सोच्दाखेरि पनि कति कुराहरू भनेको अहिले भर्खर आइरहेको छ नि यो हामीले पढिसकेको कुराहरू नै क्या, कति वर्ष अगाडि ब्याचलर गरेको कुराहरू अहिले आएर यो चिपहरूमा आएको भनेको त्यो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन है, एउटा कुनै पनि चिपले कम्युनिकेट गर्नु पऱ्यो केही कुरा छ होइन।
एआई त हामीले ब्याचलरमा पहिल्यै पढेको।
अब त्यो यो बायोमेट्रिक्स हुनसक्छ अथवा ह्यान्ड हुनसक्छ अथवा के हुनसक्छ, कम्युनिकेट हुनु पऱ्यो भन्ने कुरा थियो नि। करिकुलम वाइज दामी छ, तर कहाँनिर चुकिरहेको छौँ भन्ने कुरा हो क्या। उनीहरूलाई चाहिँ हामीले के कुरा चाहिँ नलेज चाहिँ बढ्दा दिन सक्छौँ अथवा हामीले हाम्रो एक्सपेक्टेसन के छ भन्ने कुरा होइन। सरहरूसँग बसेर नि एकचोटि कुरा त हुन्छ नि।
यस्तो हो, मैले अघि भने नि, भएको कुरा देखाउन सकेन भने काम लाग्दैन, देखाउनै पऱ्यो, एक्सपोज हुनै पऱ्यो क्या। तपाईँ खतरा डान्स गर्नुहुन्छ, घरभित्र डान्स गर्नुहुन्छ भने तपाईँ डान्सर भनेर कसैले चिन्दैन नि त।
चिन्दैन,
तर तपाईँले भिडियो बनाएर टिकटकमा हाल्नु भने चाहिँ तपाईँ खतरा नभए पनि तपाईँलाई वाह खतरा डान्स गर्छ भन्छन् क्या। मान्छे बेच्न सक्नु पऱ्यो एउटा।
बेच्छ
हामीमा भएको प्रब्लमै त्यही हो क्या।
हो। अब मिडियामै मान्छेलाई भएन भने पनि यो वर्डप्रेस जुन चाहिँ बनाइदिइरहेको हामीले त्यसैलाई बनाइदिइरहेको थियौँ नि, यो
हामी विदेशी शिक्षाको कुरा गर्छौँ नि, विदेशमा कलेजमा कहाँ पढाउँछ हौ?
पढ्दै पढ्दैन नि। हामीले विदेशी डिग्री पनि लियौँ नि होइन, तिनीहरूकोमा किताबहरू के थियो र के थिएन, एउटा सेमेस्टरमा जम्मा दुईवटाभन्दा कतिवटा किताबै थिएन, हामीले 6वटा 8वटा पढाएको छौँ।
होइन पढायो 6 महिनाको सेमेस्टर 3 महिनामा सकिदिन्छन् होइन, अनि एसाइनमेन्ट भन्छन्, त्यो चोरेर लेखे नि भयो, गरे पनि भयो, रिपोर्ट आयो।
सकिदिन्छ। त्यो के फरक, रिपोर्ट राइटिङको कुराहरू भयो, यस्तो कुराहरू छ,
तर कस्तो भने चोरे पनि त्यसले अलिअलि सिक्छ भन्ने कुरामा फोकस छ क्या उनीहरू गऱ्यो।
फोकस छ, केही न केही त गरिन्छ क्या। त्यहाँबाट त्यो पढेर आएपछि मैले अब रिपोर्ट राइटिङ गरेँ, थेसिस लिएर गरेँ होइन, राम्रै मार्क्स आएन, मलाई क्या सहिलो जस्तो लागिरहेको थियो। तर त्यो इम्प्लिमेन्टको लेभलमा हेर्दाखेरि मैले एएफ थिम्समा आएर धेरै इम्प्लिमेन्ट गरेँ क्या
हो, त्यहाँ काम लाग्छ क्या एकाडेमिकली भन्दा पनि।
होइन। त्यो कुराहरू लिएर आएर यहीँनिर ल्याएर ढाक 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 राख्नलाई त सहिलो भयो, तर पढ्न चाहिँ फेरि खासै धेरै पढाए जस्तो छैन क्या त्यहाँ क्या, एउटा स्पेसिफिकमा गयो होइन।
छैन, त्यही भयो। अब जस्तै अब हाम्रो थेसिस भनेर 8 सेमेस्टरमा एकैचोटि थेसिस बनाइन्छ होइन, त्यो रिपोर्ट राइटिङ गर्ने कुरा चाहिँ फर्स्ट सेमेस्टरदेखि सिकाएको भए उसले थेसिस राम्रो लेख्छ त।
त्यही
अनि फर्स्ट सेमेस्टरदेखि केही सिकाएको छैन, अनि 8 सेमेस्टरमा थेसिस गर भने चाहिँ बागबजार नगरेर कहाँ जानु?
त्यही हो
बागबजार नगरेर किन्नै पऱ्यो नि त, किनकि सिकाएको छैन नि त 4 वर्षसम्म। त्यो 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 कुरा चाहिँ ल्याएको क्या। अनि उसले 4 वर्षसम्म तैँले बनाएको कुरा चाहिँ मार्केट गर्नुपर्छ होइन, तैँले त्यसलाई मार्केटमा लानुपर्छ, कम्पिटिसन हुन्छ,
आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा इन्टरनेटमा नलगिकन त्यो त रिचै भएन कहिले भएन होइन, जे बनाए पनि त्यसलाई इन्टरनेटमा लानै पऱ्यो क्या होइन।
रिचै भएन, लानु पऱ्यो। अहिले त केही गर्नुभन्दा अगाडि एआईले गरिदिन्छ कि भनेर पहिले सोचिन्छ अनि मात्रै गरिन्छ क्या, आफूले ट्राई होइन। तपाईँले कतै लेटर लेख्नु पऱ्यो भने अब तपाईँ पहिले एआईमै हान्नुहुन्छ क्या, मलाई एउटा लेटर लेख्थेँ भनेर, अनि मात्रै हेर्ने मिलाउन मिल्छ कि भनेर
अनि यसो हेर्ने हो, अनि शब्दहरू अलिक त्यस्तै त्यस्तै हुन्छ नि त, अलिक सबैलाई पोलाइटै दामी लाग्छ, फेरि मान्छेले यो एआईबाट लेखायो कि नलेखायो पत्ता लगाइदिइहाल्छ, के मतलब छैन।
पत्ता लगाइदिन्छ।
अझ कस्तो खालको चलाइरहेको छ भने त्यो मान्छेले ह्युमनाइज होइन थाहा छ, एआईबाट गरे मलाई त त्यो पनि रमाइलो छैन कुरा, लिएर गएर इरर थपिदिने क्या, तर एआईले पनि थप्ने क्या होइन।
इरर एआईले इरर छ भने मैले धेरै प्र्याक्टिस गरेको छु त्यो।
त्यो चाहिँ फेरि
अब आफूलाई पढ्दाखेरि खतरा पढ्दै म त यस्तो लेख्न सक्दिनँ नि त भनेर म आफै सेन्टेन्स छोटाउने लम्ब्याउने यसो जोडजाड गरिदिने गरिदिरहेको हुन्छु क्या म पनि।
हो, त्यही त त्यस्तो कुरा हुन्छ। अब त्यो लिने कसरी भन्ने कुरा, उनीहरूलाई भन्ने कसरी भन्ने कुरा, अब संसार यहाँ पुगिसक्यो हामी चाहिँ वर्डप्रेस सिकेर बस्ने भन्ने खालको नलेज भएको मान्छेहरूलाई त हामीले नै त्यसरी
त्यो चाहिँ कस्तो भने एउटा लिटल नलेज is dangerous भन्ने छ नि होइन, प्रब्लम त्यहाँ छ क्या। वर्डप्रेस गर्दाखेरि चाहिँ आफू सानो हुन्छ भन्ने मान्छेहरू छन् नि, तिनीहरूले वर्डप्रेसलाई सानो मात्रै देखाएका छन् क्या।
हो
जसले वर्डप्रेसको विशाल रूप देखेको छ त्यसलाई वर्डप्रेसै ठुलो लाग्छ। नासाको वेबसाइट त्यत्तिकै वर्डप्रेसमा बन्दैन क्या होइन, टेलर स्विफ्टले वेबसाइट त्यत्तिकै के अरे वर्डप्रेसमा बनाउँदिनँ, नेपालको अनलाइन खबर त्यत्तिकै वर्डप्रेसमा बनेको होइन क्या।
भन्दैन, त्यही
भनेपछि त्यो लेभलको पावरफुल टुल छ वर्डप्रेस। अब अनि वर्डप्रेसमा इन्टिग्रेसन पनि सजिलो छ।
रेस्ट एपिआईदेखि लिएर सबै कुरा आइसकेको छ अहिले होइन।
धेरै रिसोर्स छ, सबै कुरा आइसक्यो। अनि अस्ति इन्डियामा एकजना मैले भेटेको थिएँ, उसले वर्ड प्रेस युज गरेर एआई टुलहरू बनाउँछ, सामान्य सामान्य एआई टुल होइन, जस्तै ग्रिटिङ लेटर्सहरू बनाउने, अनि बर्थडे विसेसहरू जेनेरेट गर्ने, सिम्पल सिम्पल क्या, क्यालकुलेटर बनाउने, क्यालकुलेटर पनि एउटा स्पेसिफिक निचको, जस्तै यो इएमआई क्यालकुलेटरहरू बनाउने एआई युज गरेर होइन। अनि उसलाई
नर्मल एउटा फ्रन्ट पेज मात्रै भएको।
सिम्पल एउटा पेज मात्रै हुन्छ, केही हुँदैन। अनि उसलाई गुगलमा हल्का ऱ्याङ्क गरिदिने, बेचिदिने, 4 करोड 5 करोड भारूमा बेचिरहेछ उसले।
बुझिरहेछ।
अनि के काम गर्छ भनेको म मेरो कामै यही हो। अनि एउटा 4-5 करोडमा बेचिसकेपछि अब 2-3 वर्ष अर्को टुल बनाए भइहाल्यो नि त, उसलाई त ब्याकअप मनी त भयो नि त, अनि ऊ एक्लै काम गर्दा पनि भयो होइन, चाहियो पनि छ,
भयो। त्यो चाहिए पनि छ, फेरि के चाहिएको छ भने हामीलाई थाहा छ, हामी त्यही खोज्छौँ, तर हामी त बनाउँदैनौँ क्या होइन, उनीहरू चाहिँ बनाउँछन्।
बनाउँदैन, बनाउँछन्,
अब तिम्रो त्यस्तो त्यस्तो कुरा त धेरै छ क्या, जस्तो अब कति कुराहरू छ नि यहाँबाट गएको योगको कुराहरू गरिरहन्छ नि होइन, उता आएर ल्याएर बेच्दाखेरि यिनीहरूले योगा भनेर जुन चाहिँ बेचिरहेछ नि, त्यसमा तिनीहरूले म्याट र चप्पल पनि बेचिरहेछन् क्या होइन।
बेचिरहेछन्
हामी त चौरमा बसिरहेको छौँ होइन।
बेचिरहेछन्, हो,
अनि अब कमर्सियलाइज त
पऱ्यो, त्यो त आवश्यक पऱ्यो क्या। जस्तै वर्ड क्याम्प एसियामा एउटा रनिङ प्रोग्राम राखेको छ क्या, साइड इभेन्ट, एकजना एउटा कम्पनीले होइन, उसले इभेन्ट अर्गनाइज गर्यो तर किट बेच्यो क्या होइन, त रनमा आउँछु भने आइज, हामी तँलाई यसो ग्लुकोज पानी चाहिँ दिन्छौँ तर किट किन। उसले 10,000को किट बेचिदियो होइन, हेर्दा के भयो, कार्यक्रम गर्यो तर किट बेच्यो, 3,000को किट होला 10,000मा बेच्यो। हेर्दाखेरि त अब समाजसेवा गरे जस्तो देखियो, तर के भयो, उसले सामान अल्टिमेटली सामान बेच्यो।
हो सामान बेच्छ, उनीहरूलाई बेच्न पनि आयो, बेच्न पनि जाने होइन।
अर्को अर्को
तर त्यो सबै हुनुको कारण भने त्यो पनि छ क्या, तिनीहरूलाई यिनीहरू टेक्नोलोजीको दुनियाँमा अलिक चाँडै आयो नि त।
अर्को अर्को इन्ट्रेस्टिङ छ क्या, यो चाइनिजहरूले गाडी बनाएर बेच्छ नि सानो सानो बच्चाहरूलाई रिमोट कार, एउटा रिमोट कारमा कन्ट्रोल कारमा कम्ती पनि 8वटा ब्याट्री लाग्छ क्या। उसले कार चाहिँ सस्तोमा बेच्छ होइन, पछाडि रिकरिङ चाहिँ ब्याट्री बेचिदिन्छ क्या, अनि ब्याट्री चाहिँ महँगोमा बेचिदिन्छ।
ब्याट्री छ।
अब बच्चालाई ब्याट्री चाहियो, कार छ, ब्याट्रीमा अब यत्रो महँगो पर्छ ब्याट्री, कार नकुदा भनेर पनि भएन। अनि उसले के गर्छ, न त त्यो रिमोट कन्ट्रोल कारमा यत्रो जमाना आइसक्यो, चार्जेबल बनाइदियो हुन्थ्यो नि त, बनाउँदैन हो, ब्याट्री बेच्नु छ नि त। हो, त्यसरी पनि हामीले त्यो चाहिँ खोज्न सकिन्छ क्या।
त्यो त अपर्च्युनिटीहरू आफै आफै खोज्नु पऱ्यो नि होइन। अब जस्तो अब हामीले के दिन्छौँ र हामीले के देखाएको छौँ भन्ने कुरा छुट्टै हो, आफूले के खोज्छौँ भन्ने पनि कुरा छुट्टै हो क्या। जस्तो अब इन्जिनियरिङ गरेर ट्याक्क लाएर बाहिर आएपछि ल खोइ त जब भन्नु र होइन, आफूले केही सेट गरेर होइन, आफूले केही हेरेर आफूले केही बुझेर गर्नु पनि त फेरि ठुलो कुरो भयो नि त।
आफूले ट्राई गर्नु पऱ्यो। कलेजले पढाउँछ, कलेजले नि बिजनेस गरे अब वास्तवमा भन्ने हो भने होइन, उसले पनि ऊ पनि बिजनेस पर्सपेक्टिभबाटै काम गर्छ नि त।
हो।
अनि तर उसको आफ्नो सर्टेन रुल्स हुन्छ, अनि सर्टेन दायित्व हुन्छ, ऊ त्यसले त्यो पुरा गर्छ। तर त्यो दायित्वबाट तिमीलाई सेटिस्फाई हुन्छ कि हुँदैन, तिमीले त्यो कलेजले दिएको कुराले तिमी आफू कम्प्लिट भएको छौ कि छैनौ, त्यो आफूलाई सोध्नु पऱ्यो क्या, अनि खोज्नु पऱ्यो होइन। अनि अब कलेज एडमिसन भइसकेको छ, पटक्कै मन परेन, तर बाबुआमाको लागि पढिदिनु छ भने पढिदियो, तर तिमी सँगसँगै कलेजले त यार 4-5 घन्टा त राख्छ तिमीलाई, बाँकी त त्यो समय तिमीसँगै छ नि।
हो।
त्यो समयमा तिमीले आफूलाई चाहिँ पोलिस गर्नु पऱ्यो, आफूले चाहेको कुरामा वर्कआउट गर्नु पऱ्यो।
वर्कआउट गर्नु पऱ्यो, नत्र त त्यही त लास्टमा त जब पाइँदैन, जब नपाउँछ के गर्ने भने कन्सल्टेन्सी होइन, किनभने कति टाइमसम्म जब नगरी बस्ने भन्ने कुरा त नि मेन त।
कन्सल्टेन्सी कति मजाले सुरुमा कन्सल्टेन्सी धाउनु थाल्यो, कन्सल्टेन्सी जानु र यो हस्पिटल धाउनु एउटै हो। हेर्नु, एकचोटि धाएपछि डक्टरले के लेखिदिन्छ, अनि कन्सल्टेन्सी पनि त्यही हो। सुरुमा तपाईँ कन्सल्टेन्सी जानुभयो भने विदेश भोलि लगिदिन्छु जस्तो गर्छन्, ए फुत्तै। अब फुत्तै भइसकेपछि त ओहो विदेश जानु त सजिलो रहेछ, त्यसपछि केही पर्दैन, यो पिटी आइएल्स गर्नु, त्यसमा 6 जति ल्यायो भने भइहाल्छ। अब विद्यार्थीले 6 जति मात्रै ल्याउन खोज्दैन, अलिक बढी ल्याउँछ, 6, 6.5, 7 ल्याउँछ। ल अब तपाईँको फाइनेन्सियल देखाउनुपर्छ। गर्दै गर्दै लास्टमा मान्छेलाई जोगी बनाइन्छ, ब्याङ्कको ऋण थुपारिदिन्छ होइन, 50-60 लाख 70 लाख रुपियाँ ब्याङ्कको लोन हुन्छ, घरमा बस्ने पनि टेन्सन, विदेश जानलाई पनि टेन्सन। तर मैले भन्न खोजेको विदेश नजाऊ भन्न खोजेको होइन, विदेश जानुपर्छ, हेर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ होइन। तर त्यहाँ विदेश जाँदै गर्दाखेरि मैले विदेशी भूमिमा गएर पनि केही इम्प्याक्ट पार्न सक्छु भन्ने कुरा चाहिँ प्रिपेयर भएर जानु पऱ्यो क्या।
जानु पऱ्यो। जस्तो वर्डप्रेसै काम जान छ भने पनि बाहिरतिर वर्डप्रेस छ्यापछ्याप्ती काम पाइन्छ नि होइन, अथवा त्यस्तो कम्युनिटीमा गएर वर्ड क्याम्पहरू भइरहेको हुन्छ, मिटअपहरू भइरहेको हुन्छ, तिनीहरू भइरहेको हुन्छ, मान्छे त जसरी पनि भेटेर हुन्छ नि होइन।
छ्याप पाइन्छ, भइरहन्छ, जानु पऱ्यो। एकजना जापान, म 2019मा जापान जाँदाखेरि मसँग यसो एक दुईचोटि भेटेको एउटा साथी पनि जापानमा पढ्दै थियो क्या। अनि म जापान गइसकेपछि ओइ तँ जापान आएको रहेछस्, भेटौँ न भन्यो। म भेट्न आउन भ्याउँदिनँ तर भेट्न आउँछु भने आइज भने।
मलाई त काममा जानु छ भ्याउँदिनँ। अनि म चाहिँ उसलाई भेट्न किन जान्छु त होइन? म पनि त म झन् 12-15 दिनलाई गएको मान्छे, मेरो आफ्नै सेट अफ लाइक प्लान छ के के कहाँ के गर्ने भनेर। अनि त्यसो कलमै कुरा गर्नु त भन्नु नि, कलमा कुरा गर्दा के भन्नु भन्दाखेरि तैँले जापानमा धेरै कम्युनिटी धेरै मान्छे चिनेको रहेछस्, मलाई एउटा काम खोज्दैन भन्यो क्या। अरे बा, मैले जापानमा पढ्दै गरेको गएको मान्छेलाई 2-4 दिनमा मैले के जागिर खोजिदिनु होइन भनेको उसले म प्रति त्यो ठुलो एक्सपेक्ट गर्नुको अर्थ चाहिँ हामी कम्युनिटीमा छौँ होइन।
त्यही कम्युनिटी स्ट्रङ छ, कम्युनिटीमा पनि देखिन्छ,
म त्यहाँ गइसकेपछि टेक्नोलोजीकै मान्छेहरू भेट्छु। तपाईँले भने जस्तो त्यो मान्छे पनि यहाँ वर्डप्रेस मिटअपमा आउँथ्यो भने त्यहाँ गएर पनि वर्डप्रेस मिटअप खोज्थ्यो, अनि मान्छेसँग ब्लेन्ड हुन्थ्यो, भेट्थ्यो, काम खोज्न सक्ने पोसिबिलिटी हुन्थ्यो क्या होइन।
भेट्थ्यो भेट्थ्यो, थियो थियो, त्यही भने
अब यहाँ बस्दा चाहिँ उसलाई मिटअप पनि मतलब भएन, उसले कलेजको डिग्रीमा मात्रै मतलब भयो, भाषामा मात्रै मतलब भयो।
केही मतलब छैन होइन।
अनि उहाँ गइसकेपछि त उसलाई कसैले चिन्दै चिन्दैन नि, नचिनिसकेपछि त अन्तिम जे नचिन्दा पनि जे काम पाइन्छ त्यही गर्नु पऱ्यो
चिन्दैन, त्यही भने अब यहाँ हेर न, त्यो कसरी जोडिन्छ कुरा क्या। वर्डप्रेस सिकाउन भनेर भन्दाखेरि मान्छेहरूले हे यस्तो सजिलो नि कसरी सिक्छ भनेर भन्छ न, भन्छ नि, यस्तो सजिलो कुरा नि कसरी सिक्छ भनेर।
भन्छ।
अब वर्डप्रेस नसिकेका मान्छेले त्यस्तो सजिलो कुरा नसिकेर पनि जब पाइरहेको छैन क्या, छैन क्या होइन।
पाइरहेको छैन छैन
उसले सजिलो कुरा सिक्दै भए उसले जब पाउँथ्यो त, सजिलो छ त यहाँनिर होइन,
पाउँथ्यो। मैले त सजिलो कुरा नै बढी बिक्छ क्या होइन।
बढी बिग्रिरहेको छ।
नुन के हो, समुद्रबाट उगाएर ल्याएर प्याकेट गरेर बेच्ने हो, सजिलो कुरा हो नि त त्यो, सबैले गर्दा हुन्थ्यो नि त, हुँदैन नि त।
हो थाहा भयो नि त फेरि होइन। त्यो
त्यो त्यो त्यो सबै सजिलो हुँदैमा सबैले गर्छन् भन्ने पनि छैन, र सजिलो हुनु नै नराम्रो हो भन्ने पनि होइन क्या, राम्रो हो नि।
सजिलो हुनु त एकदम राम्रो हो नि होइन, त्यो गाह्रै छैन मेन भनेको त होइन।
गाह्रै छैन, गाह्रै छैन,
के गर्नलाई टिक्नलाई अब चेन्ज गर्नलाई, किनभने सजिलो जति हुँदै जान्छ मान्छे त्यो हुल पनि बढी हुन्छ क्या।
बढी हुन्छ।
मान्छेले युज गर्ने कुराहरू जे कुराहरू पनि भन न, पहिला पहिला हेर न मान्छेले खराउ लाएर हिँड्थे, त्योभन्दा सजिलो चप्पल फितावाला भएर मान्छेले सजिलो चाहिँ युज गरे हो क्या होइन।
सबैले लाग्यो क्या,
त्यो गाह्रै भइरहेको भए त मान्छेले होइन त्यो नै गरिन्थेन नि।
खराब लाग्दैन थियो
जति सजिलो हुँदै गयो मान्छेको युजेबिलिटी त बढी नै हुँदै जाने।
बढी।
त्यही भएर अनि त्यही त टिचरहरूसँग कुरा गर्दा अथवा स्टुडेन्टसँग कुरा गर्दा सेभेन सेममा पनि कुरा गरेँ, उनीहरूसँग कुरा पनि त्यो भन्न त गर्न त मैले सेकेन्ड सेमदेखि गरेँ हो, तर वर्डप्रेससँग काम गरेर सजिलो छ भनेर भन्छ, तर मलाई भन्नै मन लाग्दैन भनेर भन्नु परिरहेको थियो भाइहरू होइन।
समस्या त्यही छ क्या, कलेजहरूले पनि के गर्छ भन्दा पाइथन होइन, रियाक्ट होइन, अहिले त एआई भनेर सिकाइदिन्छ। उसको कलेजसँग त्यो कुराको आउटकम के आउँछ थाहा नै छैन, त्योसँगको मेन पावरै छैन उसँग।
भन्ने कुरा होइन। कि भने जबको लागि पनि त्यो थ्री इडियट्स जसरी ल्याइदिनु पऱ्यो मान्छेहरू यसो कम्पनीहरू।
टर्म मात्रै सिकाएर टर्म मात्रै सिकाएर हुँदैन नि त, एआई सिकाएर भनेर हुँदैन क्या, सिकाउनु पनि पऱ्यो नि त। दुई चारजना मान्छेले टुल पनि बन्नु पऱ्यो, त्यो हो क्या, हुनु पऱ्यो।
टुल पनि भन्नु पऱ्यो, इन्डस्ट्री पनि हुनु पऱ्यो त्यो। जस्तो मैले भने नि लास्टमा हामीले त्यो जुन चाहिँ माइक्रो प्रोसेसरको चिपहरू राखेर हामीले जुन चाहिँ लिडहरू बाल्यौँ नि, लिडहरू जुन चाहिँ प्याटर्नमा बाल्थ्यौँ नि, हाम्रो नाममा बाल्थ्यौँ त्यो गर्थ्यौँ नि, त्यो टेक्नोलोजीमा आजकल ड्रोनबाट होइन, ड्रोन बनाएर मान्छेले के के बनाएर ड्रागन बनाएर उडाइरहेछन् क्या होइन।
भन अस्ति भर्खर ड्रागन
टेक्नोलोजी चाहिँ त्यहाँ युज हुन्छ नि त त्यो होइन।
त्यो याद हुन्छ,
तर हाम्रोमा त्यो इन्डस्ट्री चाहिँ कहाँ छ त? तर सिकाउनु त त्यही सिकाइरहेको थियो हामीलाई होइन।
सिकाएर सिकाउनु खोजेको थियो।
सिकायो त्यो जस हामीले पढेको करिकुलमहरू म्याक्सिमम् त्यही नै।
र त इम्प्लिमेन्टेसन नभइसकेपछि त बिर्सियो नि त फेरि।
त्यही भएर त्यो प्र्याक्टिकल चाहिँ नभएको कि अथवा त्यसले गर्दाखेरि पनि हामी पछाडि पढायो कि त्यो पढायो हो कि क्या हो जस्तो लाग्छ। जस्तो अब देशहरू सञ्चालन गर्ने त जहिले पनि तिम्रो त्यही 18देखि 25 वर्ष, 20 वर्ष, 30 वर्षका मान्छेहरू जुन चाहिँ यो ग्रुपले जे काम गर्छ त्यही अनुसार त भइरहन्छ। अब ठुला ठालले जे गरे पनि जसो गरे पनि होइन, जुन ग्रुपहरू नै विदेश जाने अथवा त्यो गर्ने मान्छे भइरहेछ भने स्किल त केही सेटै भइरहेको छैन होइन।
भएन, छैन,
अथवा बाहिर जानुभन्दा अगाडि केही त्यस्तो स्किलहरू लिएर गए पनि त धेरै सजिलो हुन्छ नि।
हुन्छ,
अब मान्छेले भयो त वेबसाइटको रूपमा लिने कि अब सिएमएसको रूपमा लिने कि अथवा त्यसको रूपमा लिने कि त्यो रूपमा लिने कि हामीले यसरी लिन सक्छौँ भनेर केही कुराहरू भनिदियो भने पनि, थाहा भयो भने पनि मान्छेले त त्यसलाई त एडप्ट गर्न सक्लान् नि त होइन।
सक्छन्। त्यही हो, पोसिबिलिटी कति छ भन्ने कुरा कि मान्छेले खोज्नु पर्यो, कि बुझ्नु पर्यो, कि बुझाउनु पर्यो होइन।
के बुझाउनु पऱ्यो, ट्रान्सफर त हुनु पऱ्यो कुराहरू होइन,
म अनि जब मान्छेले ओहो यो यस्तो हुँदो रहेछ भन्ने थाहा भइसकेपछि मात्रै फेरि मान्छेले इन्ट्रेस्ट पनि जाग्छ कि।
झाक्छ त्यही त।
कतिपय कुरा त थाहा नै छैन हो कि होइन नि होइन।
त्यो भाइहरूको अरू कुरा सुन्दाखेरि पनि जस्तो मलाई त कति धेरै होइन वेबसाइट बना बना भनिरहेको थियो होइन, 3-4 महिना लाग्छ। अब हामीलाई चाहिँ वेबमै कहाँ पढाएको थियो होइन, यो गर्दाखेरि प्रोजेक्टै बुझाउन 6 महिना लाग्यो, त्यही पनि राम्रोसँग प्रोजेक्ट बनाएको थिएन होइन, त्यही भएर मैले त गरेको थिइनँ, यहाँ त 2 मिनटमा बनिरहेको छ त्यो वेबसाइट, म त अब गरिदिन्छु भनेको थिएँ। अब त्यो टुलहरूको बारेमा नै ट्रान्सफर भएन नि त, कहाँ पुगिसक्यो होइन, एआई त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो।
भएन भएन। त वेबसाइट बनाउनु त क्लिकको काम हो।
क्लिकको काम भएर गयो नि। अनि त्यसपछिको फर्दर बिजनेस पो भयो त अबको कुरा त होइन,
अब त त्यही भनेको कि जस्तै पहिला चाहिँ वेबसाइट बनाउनु काम थियो, अझ वेबसाइट बनाउनु काम भएन क्या।
काम भएन
वेबसाइट त जसले बनाउनु $50-60 खर्च गर्यो भने वेबसाइट अहिलेको अहिले भन्छ।
भन्छ। जस्तो अब कति प्रोफाइल बनाउने मान्छेलाई चाहिन्छ, म्युजिसियनलाई चाहिन्छ अथवा आर्टिस्टलाई चाहिन्छ, सबैलाई आफ्नो वेबसाइट त चाहिन्छ नि, आफ्नो डिजिटल मार्केटिङको लागि अथवा आफ्नो अथेन्टिसिटीको लागि अथवा आफ्नो धेरै कुराको लागि चाहिँ त्यो चाहिन्छ।
चाहिन्छ चाहिन्छ औथेन्टिसिटीको लागि
हरेक मान्छेले एउटा चाहिएको छ नि, चाहिन्छ त।
चाहियो।
अनि फेसबुकको प्रोफाइलले पुग्छ त पुग्दैन, लिङ्कडिनको प्रोफाइल कहाँ बुझाउने, एमबेसीमा बुझाउने कुरा आएन होइन।
होइन।
अथवा त्यस्तो जुन चाहिँ एकदम चाहिने ठाउँमा त धेरै ठाउँमा त वेबसाइट एकदम जरुरी छ नि हरेक मान्छेलाई
यस्तो तपाईँको व्यक्तिको नाममा तपाईँलाई कसैले गुगल गर्यो, खोज्यो र तपाईँलाई त्यो भेट्यो भने यो मान्छे जेन्युन रहेछ है भन्ने कुराको औथेन्टिसिटी दिन्छ क्या वेबसाइटले।
दिन्छ, दिन सक्ने एउटा त्यो भइसक्यो क्या होइन।
भइसक्यो।
त्यो त हुनै पऱ्यो नि त।
पऱ्यो,
अनि त्यति बनाउनु पनि गाह्रो भयो भने त संसारमा त कहिले हुँदै हुँदैन, त्यो सहिलो चाहिँ भइसक्यो क्या होइन भन्ने वर्कआउट गर्नु पऱ्यो होइन।
भइसक्यो। फर्दर चाहिँ के गर्ने त, त्यसमा चाहिँ वर्कआउट गर्नु पऱ्यो क्या। मेरो पनि पर्सनल वेबसाइट छ, तपाईँको आफ्नो छ, उसको आफ्नो छ, उसको आफ्नो छ। तर मेरो पर्सनल वेबसाइटले पैसा बनाइरहेको छ, तपाईँले बनाएको छैन भने त के गर्ने? अब चाहिँ त्यसमा वर्कआउट गर्नु पऱ्यो नि त। त्यो चाहिँ गर्नु पऱ्यो क्या। अबको टेक्नोलोजीमा त्यो काम छ क्या वेबसाइटको पर्सपेक्टिभमा।
त्यो काम छ। काम लिने हो भने वेबसाइटकै काम छ, कति छ कति छैन, वेबसाइटै बनाउनु पऱ्यो, वेबसाइट हरेक पसलको हुनु पऱ्यो, हरेक देशको हुनु पऱ्यो, हरेक मान्छेको हरेक टिमको हरेक जेको नि एउटा वेबसाइट त हुनु पऱ्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यो त हुनु नै पऱ्यो। त्योभन्दा बाहेक बिजनेस पनि गर्नु पऱ्यो। बिजनेसलाई बुस्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा सोसल मिडिया मार्केटिङहरू कुराहरूदेखि लिएर ब्लगिङको कुराहरूदेखि लिएर अरू कुराहरू त एसइओ ऱ्याङ्किङ, एसइओ राइटिङ भए त झन् कति छ कति छैन काम गर्दै गयो होइन। उनीहरूलाई बुझाउँदाखेरि चाहिँ यो चाहिँ वेबसाइट मेकिङको टुल हो है मात्रै भनेर बुझायो भने चाहिँ धेरै मान्छे त्यसरी आउँछन् जस्तो लागेन क्या।
अब यस्तो भयो क्या, कस्तो भने वर्डप्रेस 43% अहिले त 43.7 समथिङ छ एक्ज्याक्ट डेटाको कुरा त ग्रोइङै छ होइन, घटेको छैन क्या, ग्रोइङै छ इयरली ग्राफ हेर्ने हो भने। अब कुरा के भयो भन्दाखेरि 43बाट 44, 45, 46, 47, 60सम्म, 60+ भयो भने अहिले भएको अपर्च्युनिटीभन्दा 1 टाइम्स अथवा डबल अपर्च्युनिटी क्रिएट हुन्छ होइन। त्यसको निम्ति चाहिँ वर्डप्रेसलाई ग्रो गराउनुको निम्ति चाहिँ कसलाई सिकाउनु पर्यो होइन भन्दाखेरि नयाँ आउने यङ फ्रेस स्टुडेन्ट तिनीहरूलाई सिकाउनु पर्यो क्या।
मान्छेहरूलाई
अनि तिनीहरूलाई सिक्ने वातावरण, तिनीहरूलाई सिक्ने क्युरियोसिटी जगाइदिनु पर्यो। त्यो भनेको चाहिँ एज अ कम्युनिटीले होस्, एज अ इन्डिभिजुअलले होस्, वर्डप्रेसमा यो यो लेभलको पोसिबिलिटी छ भनेर देखाउन सक्नु पऱ्यो क्या होइन।
सक्नु पऱ्यो। प्रोग्रामहरू पनि त्यस्तो फोकस गरेर बनाउन सक्नु पऱ्यो।
फोकस गरेर गर्नु पऱ्यो।
टिचरलाई सिकाएर त सकिँदैन होला, अथवा सकिन पनि सक्छ। जस्तो अफ्रिकामा त सुनेको हामीले त्यो उनीहरूलाई नै त्यो गरेर
अफ्रिकालाई टिचरलाई सिकाइदिनु, टिचरले स्टुडेन्टलाई सिकाइदिन्छ, झन् कस्तो राम्रो हो होइन।
सिकाएको त्यहाँ।
तर सबै हाम्रो देशका टिचरहरूले त्यो इन्ट्रेस्ट राख्छन् कि राख्दैनन् भन्ने कुरा हो।
अब सरकारी लेभलमा त्यस्तो भइरहेको हुन्छ नि, जस्तो हामीले सरकारी स्कुल पढाएको मान्छेलाई थाहा छ कि 10-15 दिन सरहरू हराउँथ्यो नि ट्रेनिङको लागि क्या।
हराउँथ्यो ट्रेनिङको लागि। अहिले महानगरले गरिरहेछ त, कल गरेको छ, हुनसक्छ।
त्यस्तो पनि के हुनसक्छ नि होइन।
जस्तै महानगरले टिचरहरूलाई ट्रेनिङ गराउने भनेको छ होइन, राम्ररी विद्यार्थी कसरी पढाउने भनेर।
अँ अँ
अब कम्प्युटर साइन्स, कम्प्युटर पढाउने सरहरूलाई भेला गरेर ल वर्डप्रेस सामान्य टुल हो, तपाईँलाई थाहा छ भने बेस्ट, थाहा छैन भने यस्तो यस्तो है, विद्यार्थीलाई यति सिकाइदिउँ।
अँ अँ अँ
मैले भने नि, जस्तै मैले विद्यार्थीलाई सिकाएँ, बच्चाले वेबसाइट बनाउन सिक्यो, बाबा हजुर तपाईँको ल फर्मको वेबसाइट बनाउन किन चाहियो?
अँ अँ
होइन बनाउन, ए बना नि त। अब छोरा बाउको ल फर्मको वेबसाइट स्कुल पढ्ने अथवा +2 पढ्ने छोराले बनाएर बाउलाई दियो भने त्यो जति ठुलो गिफ्ट बाउको लागि के हुन्छ?
अँ त्यही भएर
छोराले त पढेको देखेको थिएँ, उसले त रियल टाइम काम गरेर देखाइदियो यार।
काम गर्दैन। हो
त्यो कस्तो, त्यसले कति छिटो इम्प्लिफाई गर्छ क्या।
हो
त्यही भएर मैले अहिले भन्न थालेको छु कि टेक्नोलोजीको इन्जेक्सन अथवा वर्डप्रेसको इन्जेक्सन चाहिँ तिनीहरूलाई लगाउनु पऱ्यो। हिजो पोलियो के अरे खोप लाए जस्तो ऊ टेक्नोलोजीको इन्जेक्सन बच्चालाई लगाइदिनु पऱ्यो क्या।
अँ अँ
वर्डप्रेसको इन्जेक्सन बच्चालाई लगाइसकेपछि के हुन्छ, त्यो बच्चाले वर्डप्रेस सिक्छ, जान्दछ, अनि उसले रियल टाइम इम्प्लिमेन्ट गर्छ, अनि कस्तो कस्तो रमाइलो हुन्छ।
अँ अँ अँ
तपाईँको आज अस्ति मैले सुनेको पनि थिएँ, मेरो बाबुले त वेबसाइट बनायो, HTML CSS कि के भन्दो रहेछ बनायो भनेर प्राउडली भनेका बाबुआमाहरू सुनेको देखेको छु क्या मैले।
अँ अँ
स्कुलमा उसले HTML CSS पढ्यो, घरमा आएर हेडर फुटर टक्क बनायो, यसो मार्क्यु सार्क्यु हाल्यो, यसो वेबसाइट जस्तो बनायो।
अँ
आहा हो त, बाबुआमा त्यतिमा खुसी छन् भने वर्डप्रेस सिकाइदियो भने त उसले त रियल टाइम वेबसाइट बनाइन्छ, काम लाग्ने वेबसाइट।
भने आजकल कोडिङ पनि नो कोडमा गइसक्यो होइन, केही गर्नै पर्दैन।
नोकोडमा गइसक्यो, उसले वेबसाइट बनाइदिइसक्यो क्या अब। अनि जुन वेबसाइट चाहिँ काम लाग्छ क्या, त्यही वेबसाइट बनाउनको लागि बाउले 50-60 हजार पैसा अरूलाई दिनु पर्थ्यो होला भने छोराले फ्रीमै बनाइदिन्छ त, व्यापार पनि हुनसक्छ।
लाग्छ भएन। भोलिदेखि व्यापार पनि हुनसक्यो त्यहाँबाट होइन,
उसको ल फर्म छ भने उसको ल फर्म त औथेन्टिक पनि देखियो होइन।
देखियो होइन। मान्छेले कन्ट्याक्ट कहाँबाट खोज्ने भन्दा अरूको नम्बर माग्ने कि वेबसाइटमा हेरे पनि हुन्छ नि त होइन, लोकेसनहरू पायो, सबै पायो, त्यही भएर
अनि जस्तै हामी अफिसबाट आउटिङ जानु पऱ्यो भने वेबसाइटै खोज्दैनौँ होइन, हामी वेबसाइट खोज्छौँ, वेबसाइटमा भएको कन्ट्याक्ट नम्बरबाट कन्ट्याक्ट गर्छौँ, हामी त्यहीँ जान्छौँ नि। ओए त कहाँ गएको थिइस् भनेर सोध्ने जमाना हराइसक्यो क्या अब।
हो होइन,
अनि ऊ गएकैमा म किन जानु, म अनलाइन खोज्छु भन्ने भएन। अनि तपाईँको apahadi.com.np भयो भने त ओहो त्यसको ल फर्म त खतरा रहेछ यार, वेबसाइट शुद्ध रहेछ भन्नेमा आइसक्यो जमाना। अनि त्यही आफ्नै बच्चाले स्कुलमा आएर सिकेर त्यो कुरा इम्प्लिमेन्ट गर्यो भने बाबामा कति प्राउड हुन्छन् आफै भन्नु न।
त्यही भएर गएर देखाएपछि बाबामा त एबिसिडी पढाइ देखा भन्दा त त्यो मक्क परिरहेको थाहा हुन्छ होइन।
देखाउँदा अझै बाउ हुनेलाई बढी थाहा हुन्छ होइन। अनि बच्चाले त्यो कुरा रियल टाइममा गरेको देख्यो भने खुसी हुने जमाना भनेपछि त्यो कुराहरू चाहिँ सिकाउन सकिन्छ, सामान्य हो भन्ने लागेको क्या मैले चाहिँ। त्यही भएर मेरो अहिलेको एडभोकेट चाहिँ म अहिले ट्राई गर्दै गरेको चाहिँ कति धेरै यङ पिपुललाई म त्यो कुरा सिकाउन सक्छु, मेरो टार्गेट त्यही हो। म अस्ति अफ्रिका गएँ, धेरैजना मलाई त अफ्रिका किन गएको भनेर सोधेँ क्या होइन। कोही अस्ट्रेलिया गइरहेछन् होइन वर्क क्याम्पको लागि, कोही युरोप गइरहेछन्, त अफ्रिका गइरहेछस्, अचम्म लाग्दो कुरो भयो। मैले के भनेँ भने जहाँ जानु चाहिँ मेरो प्रेजेन्सले जहाँ इम्प्याक्ट पर्छ म त्यहाँ जान्छु
त्यही आफै त्यो खोज्नु परिहाल्यो नि, आफ्नो त इन्सपिरेसन चाहियो नि त एउटा होइन।
होइन, चाहियो नि त। अनि म अफ्रिका गएँ, म अफ्रिका जाँदाखेरि मान्छेले नेपालबाट एसियाबाट एउटा मान्छे हाम्रो कार्यक्रमको लागि आएको छ भन्दाखेरि त्यहाँको जति एटेन्डिज आएको थियो they were really proud के, खुसी भयो।
हो
अनि त्यहाँ कुरै गर्दै गर्दाखेरि एकजना मान्छेसँग भेट भयो, उसले एउटा एनजिओ चलाएको रहेछ। त्यो एनजिओले चाहिँ एउटा त्यो एकदमै गरिब कम्युनिटीको बिचमा एउटा लाइब्रेरी बनाएको छ क्या उसले, गरिब कम्युनिटी। त्यहाँ चाहिँ हामीले गाडीको ढोका लाएरै हिँड्नुपर्ने क्या ट्राभल गर्दाखेरि, नत्र फोन तानिदिन्छन् भन्ने होइन।
फोन तानिदिन्छ।
घरहरू एकदम हामीले अफ्रिका नेटिभ अफ्रिका देखेको छ नि, त्यो भनेको फेरि केन्याको राजधानीमै छ, एउटा साइडमा छ। नेटिभ अफ्रिका देख्छौँ नि, सानो झुप्रो घर, मान्छेहरू त्यसरी हिँडिरहेको, सेम त्यस्तै छ त्यही ठाउँ हो। त्यही कम्युनिटीको बिचमा उसले एउटा एनजिओ खोलेको छ। त्यो एनजिओमा बच्चाहरू आउँछन् र टेक्नोलोजीको कुराहरू सिक्छन्।
सिक्छ, किन बच्चाले नै सिक्नु पऱ्यो।
अनि कसरी भन्दाखेरि उनीहरूले एक्सपर्ट आयो भने त्यहीँ, नत्र अनलाइनबाट सिकाइरहेछन्। त्यहीँभित्रबाट एकजना टेक्नोलोजी हेर्ने उसले मान्छे छुट्याइदिएको छ, उसले जुमसुम टक्क म्यानेज गर्छ, बाहिरको मान्छेले टेक्नोलोजी टक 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 सिकाउँछ, उनीहरू आएर त्यहाँ आएर सिक्छन्। म पनि त्यहाँ गएँ, मैले पनि वर्डप्रेसमा हुन सक्ने पोसिबिलिटीहरू अपर्च्युनिटीहरू के छन् भने। अनि हाम्रै कम्पनीमा ऱ्याङ्क म्याथमै काम गर्ने मान्छे एकजना त्यहीँबाट छ, केन्याबाटै।
ए केन्याबाट
उसलाई मैले त्यहाँ बोलाएँ। उसलाई बोलाइसकेपछि ल म त 2 दिनको पाहुना हो, तर ऊ त यहीँ छ नि, उसले वर्डप्रेसमै गरिरहेछ, उसले काम गर्ने कम्पनी र मैले काम गर्ने कम्पनी एउटै हो।
है
हेर त तिमीहरूको देशमा बसेर यो ठाउँमा बसेर उसले विदेशी कम्पनीमा काम गरिरहेछ, are you interested भनेर सोधेको थिएँ क्या। अनि all of them were interested.
हो
हो, यो मान्छेसँग चिनजान गर्ने, यो मान्छेलाई बोलाउने, सिकाउन लाउने, अनि सिक्ने, गर्न लाउने, आफै गर्ने।
मिटअपहरू गर्न लाउने, आफै गर्ने नि होइन।
तिमीहरूसँग त सबै इन्फ्रास्ट्रक्चर छ त, यहाँ इन्टरनेट छ, बस्ने ठाउँ छ, यो मान्छे उहाँबाट ट्राभल गर्छ, आउँछ, सिकाउँछ। अनि वर्डप्रेसमा काम गर्ने मान्छेहरू अरूलाई सिकाउन खुसी हुन्छन्, नलेज स्प्रेड गर्न चाहन्छन् भनेर उसलाई मैले त्यहाँ कनेक्ट गराइदिएँ क्या।
हो कम्युनिटीले गर्दाखेरि त्यो
कम्युनिटी गर्दा भनेको म यहाँबाट त्यहाँ गएँ, त्यहीँ मेन पावर थियो, तर उनीहरूले भेटेका थिएनन्, मैले ब्लेन्ड गराइदिएँ, भेटेँ, उनीहरूले आए होइन।
भेटे
हाम्रोमा पनि त्यो सकिन्छ क्या, सम्भव छ होइन।
कम्युनिटी लेभलकै प्रोग्रामहरूले पनि धेरै गर्न सक्यो।
जस्तै मलाई कुनै नगरपालिकाले भनौँ या कुनै कलेजले भनौँ, हप्तामा शुक्रबार, आइतबार, सोमबार कहिले हुन्छ, हप्तामा 2 घन्टा चाहिँ मलाई वर्डप्रेस सिकाइदिए मेरो विद्यार्थीले भनौँ भने I can go proudly के,
हो
फ्रीमा, मैले पैसा दिनुपर्छ भनेको होइन, फ्रीमा I can go होइन।
त्यही त आफ्नो कुरा
यहाँ त एनजिओमा काम गर्ने मान्छेहरूले त पैसा बिना त हल्लिँदैन भन्ने सुनेको छ नि त, तर वर्डप्रेसमा काम गर्ने मान्छेहरू गरिदिन्छन्।
गरिन्छ। हामीले भेटेको नि त्यसरी भेटाएको, म त फ्री नै गएको, मिटअपै फ्री गएको होइन,
भेटेको फ्री नै गयो। हामीले मिटअप गर्दाखेरि पनि फ्रीमै गरे हो।
फ्रीमै गरेर आयो होइन,
अरूले मिटअपमा म यहाँबाट बाहिर जाँदाखेरि पनि त्यो कम्युनिटीले आइज भनेर पैसा दिने होइन, हामी पनि आफ्नै पैसाले जाने हो।
आफू जाने
भनेपछि हामीमा त्यो लेभलको इच्छा शक्ति छ अरूलाई सिकाउन भने, सिक्दिने मान्छे भयो भने त जहाँ गएर सिकाइन्छ नि, कस्तो मजा आउँछ नि सिकाउनु होइन।
जान सिकिन्छ। त्यही भएर अब त्यो समुदाय नै चेन्ज गर्न त्यो गर्नलाई त तिम्रो एउटा शिक्षा नीति भने अर्कै कुरा भइहाल्यो, करिकुलमहरू यिनीहरू भने अर्कै भइहाल्यो, हामीले के पढाउँछौँ के स्किल गर्छौँ भन्ने कुराहरू भइहाल्यो। अर्को भनेको हामीले कसरी कुराहरू बढ्ता इन्फ्लुएन्सियल कुरा गर्न सक्छौँ भन्ने कुराहरू नै भएर नै मान्छेहरू म्याक्सिमम् मान्छेहरू लास्टमा गएर अलिकति यो पोलिटिसियन टाइपको भएर निस्किन्छ नि, किनभने आफ्नो कुराहरू बढ्ता मान्छेले त्यो के अरे सुन्न चाहनु भन्ने जस्तो केही कुराहरूमा क्या, जस्तो हाम्रो उज्जवल दाईहरूले ट्राई गरेको पार्टीहरूको कुराहरूमा पनि यिनीहरू कुरा नै जस्तो वर्डप्रेसबाट हामीले कति जति चाहिँ यो लिट्रेसी बढाउन खोज्यौँ त्योभन्दा चाहिँ धेरै
अहिले कस्तो भाइरलको जमाना छ क्या। अस्ति गगन थापाको कुरा आयो नि, किर्तिपुरमा बसेर ल्यापटप चलाएर 4 लाख रुपियाँ कमाउँछन्।
आएको थिएन।
गगन थापाले त्यसपछि धेरै ठाउँमा त्यसलाई डिफेन्ड गरेको छ क्या, मैले पहिलेदेखि एडमिट गरेँ हो भन्।
4-5 लाख कमाउँछ।
त्यो कुरा उज्जवल थापाले 2006मा भनेको कुरा हो क्या।
हो,
उज्जवल थापा मसँग 2011 10-11तिर कहिले भेट्दाखेरि
धेरै पहिलादेखि भने
नेपाल बस्ने हो भाइ, डलरमा पैसा कमाउने हो, अनि नेपालीमा खर्च गर्ने हो, डलरमा पैसा कमाउने हो भन्थे। अस्ति पोडकास्टमा पनि हाम्रो चन्द्रले पनि त्यही भन्नुभएको थियो नि, त्यस्तै भन्नुहुन्थ्यो भनेर।
त्यही भनेको थियो। हो हो,
उज्जवल थापाले 2006 भनेको कुरो गगन थापाले आज आएर भन्दैछन् होइन। मैले पोलिटिकल्ली त्यो भन्न खोजेको होइन, म चाहिँ सम्भावना त्यतिखेरदेखि थियो क्या, तर हामीले त्यो इन्भाइरोमेन्ट बनाउनै सकेनौँ, चाहेनौँ, सकेनौँ।
होइन थियो सकेन अथवा त्यसको लागि पनि त्यसरी जोइन गर्नु पऱ्यो होला। जस्तो विवेकशीलहरू जस्तो पार्टीहरू निस्किनुको कारण त त्यो त्यही नै हो त जस्तो, होइन?
त्यही हो त्यही हो त्यही हो। उज्जवल थापाले त्यति कुरा, उज्जवल थापाले महिनाको 5 लाख कमाउँछन् भनेर भित्रभित्र कुरा हुन्थ्यो क्या होइन। कति कमाउँथ्यो त्यो सेकेन्डरी कुरा, तर 5 लाख त्यो जमानामा म भर्खर ब्याचलर पढ्न थाल्दाखेरि त मेरो लागि त त्यो थिचो क्या पैसाले नै होइन।
ह्युज अमाउन्ट सुन्दा हेर्नु क्या
तर सम्भव रहेछ नि त, आफूले देखेपछि थाहा भयो नि त होइन।
थाहा भयो
अनि गगन थापाले किर्तिपुरको डाँडा बसेर 4 लाख कमाउँछन् भन्दाखेरि अचम्म मान्नु पर्दैन, कमाउँछन्, त्यो इजिली हो।
भनेर भन्दा
4 लाख कमाउने मान्छे त कति छन् कति घरै पछि होला अहिले आइटीमा काम गर्ने मान्छेहरू। तर राज्यले त्यो लेभलको पोलिसी, त्यो लेभलको शिक्षा नीति, त्यो लेभलको इजिनेस चाहिँ बनाइदिनु पऱ्यो नि त।
पऱ्यो।
हाम्रो राज्यले के गर्छ भन्दाखेरि पैसा कमाएको प्रति डाह गर्छ। पहिला अघिल्लो वर्ष 2 वर्ष अगाडिसम्म तपाईँले विदेशबाट कमाएको पैसामा 1% ट्याक्स तिर्नु पर्थ्यो। जति पैसा कमाउनुहुन्छ 1% ट्याक्स तिर्नु पऱ्यो, भनेको ग्रसमा 1% काटेर ब्याङ्कले तपाईँलाई दिन्थ्यो। बाफ्रे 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 यत्रो पैसा कमाउँदो रहेछ भनेर 5% बनाइदिए होइन।
यत्रो पैसा आउँदो रहेछ होइन भनेको
अब 5% बनाएर अब 10% 15% बनाउन जान थाल्यो भने म पैसा ल्याउँदै ल्याउँदिनँ क्या देशमा, म पैसा लुपहोल खोज्न थाल्छु।
त्यही भने
अब दुबईमा ट्याक्स लाग्दैन, दुबईमा कम्पनी दर्ता गर्छु, दुबईमा कम्पनी दर्ता यति पैसा खर्च हुन्छ, मेरो यति ट्याक्स लाग्छ भने बच्छ भनेर म दुबईको प्लान गर्न थाल्छु क्या।
हो। ट्याक्स प्लानिङ गर्न सक्ने मान्छे त एकदम हाइएस्ट मान्छे हो नि त, उनीहरू सिए लेभलको सोच्ने मान्छेहरू क्या उनीहरू, होइन?
हो हो भनेपछि मैले त्यो लेभलमा सोच्नुपर्ने अवस्था आयो। म एउटा सामान्य मान्छेमा भने धेरै पैसा कमाउने मान्छेले त सोध्छ नि यार, अभियसली सोध्छ।
कति साइप्रसदेखिको मान्छेहरूदेखि धेरै मान्छेहरू आउँछ नि दुबईमा, किन्तु ट्याक्सले पनि धेरै नै रोल खेलिदिन्छ कुनै बिजनेस ग्रुम हुनलाई अथवा कुनै पनि ठाउँमा मान्छे स्टिक भएर बसिरहनलाई, कुनै बिजनेसलाई लिएर गइरहनलाई क्या ट्याक्सले एकदम ठुलो रोल खेल्छ क्या।
कस गइरहनु रोल खेल्छ। जस्तै मानौ मैले अहिले मैले कमाएको विदेशबाट आएको पैसाको 5% ट्याक्स तिर्छु, जति कमाउँछु 5%, जस्तै 1000 कमाएँ भने 950 मात्रै मेरो खातामा आउँछ, 5% सरकारले लान्छ, प्रोफिटको होइन है, टोटल इन्कमको होइन। तर मैले फोन किन्दा पनि ट्याक्स तिरेको छु नि, तर ट्याक्स घटाउनु पाउँदिनँ नि त।
पाउँदैन।
तर कम्पनी छ भने कम्पनीले चाहिँ पायो, फेरि कम्पनीको खातामा आएको पैसामा ट्याक्स लागेन होइन, उसको प्रोफिटमा उसले 12.5% सब अलिकति डिस्काउन्ट दिएको छ, 50%, 12.5% ट्याक्स तिर्नु पर्यो। अब व्यक्ति केमा गयो, केमा लोभियो भन्दा कम्पनीमा लोभियो होइन, कम्पनी खोल्नुपर्ने। तर भोलिको दिनमा कम्पनीमा पोलिसी अहिले त राम्रो राम्रो पोलिसी ल्याउँदैछ, तर यो पनि इनफ छैन होइन। अब त्यो हिसाबले चाहिँ राज्यले चाहिँ संयन्त्र बनाइदिनु पर्यो, विदेशी पैसा ल्याओस् न यार, जति सक्दो ल्याओस् क्या,
अझै बङ्गलादेश जस्तो कम्पनीमा त थपेरै दिन्छ अरे, थपेर दिन्छ।
थपेर 10% थपेर दिन्छ बङ्गलादेशमा त। पैसा धेरै ल्यायो भने त्यो पैसा ल्याइसकेपछि यहाँको मान्छेको लाइफस्टाइल बढ्छ, खर्च गर्ने वातावरण बढ्छ, अनि मान्छेको रेस्टुरेन्ट चल्छ, मान्छे शनिबार घर बस्दैन, बाहिर जान्छ, घुम्न जान्छ, अनि पो बिजनेस हुन्छ, अनि पो कुराहरू अगाडि आउँछ, निस्किन्छ होइन।
हुन्छ।
अनि धेरै पैसा कमाएपछि ट्याक्स राज्यले टन्न लान्छ भनेपछि मान्छेले के हुन्छ, लुपहोल खोज्न थाल्छ होइन। लुपहोल खोजेपछि बाहिरै पैसा राखिदिन्छ, अब गएन, रोकियो क्या।
जस व्यवसाय नै अगाडि गएन नि केही पनि रोक्यो।
अहिले हाम्रो देशमा भएको प्रब्लमै त्यही हो।
त्यही भएर
तपाईँको IT इन्डस्ट्रीले एकदमै धेरै पैसा ल्याइदिइरहेछ,
अब विदेशबाट पैसा ल्याउन सक्ने भनेको इन्डस्ट्री भनेको IT त हो नि, होइन?
इन्डस्ट्री IT हो होइन, आउटसोर्सिङ गरेर गइरहेछ, सबै गइरहेछ, तर हामी त यहाँ बसेर पैसा ल्याइदिइरहेछौँ होइन।
सबै गइ नै रहेछ, ल्याइरहेछ, होइन?
तपाईँले कम्पनीमा मान्छे पालिदिनु भएको छ, मैले पैसा बाहिरबाट ल्याइरहेको छु, आइरहेछ पैसा, मन्थली आइरहेछ होइन, विकली ल्याउने छन् होइन, डेली ल्याउने छन् नि त।
छ
अनि त्यो पैसाले देशको अर्थतन्त्रलाई एकदमै टेवा पुर्याउँछ भने राज्यले त्यो अनुसारको नीति त ल्याउन सक्नुपर्ने नि त पर्यो।
शिक्षा नीति नै ल्याउन सक्नु पऱ्यो नि, 5 वर्ष 10 वर्ष कति वर्षको लागि होइन, त्यसरी नै पढाउनु पऱ्यो क्या।
जस्तै हाम्रो देशको ट्याक्स के छ थाहा छ, प्रत्येक वर्षको प्लानिङ हुन्छ क्या। अनि मैले कम्पनीमा इन्भेस्ट गर्नु पऱ्यो भने एक वर्ष सोचेर इन्भेस्ट गर्नु पऱ्यो क्या। अनि मैले इन्भेस्ट गरौँला टन्न पैसा, अर्को वर्ष ट्याक्स नीति अथवा पोलिसी चेन्ज भइदियो अरे, अब त्यो के गर्नु मैले?
हो।
कम्तीमा पनि यस्तो पोलिसीहरू चाहिँ जस्तै अहिले ट्याक्सको 5 वर्षको छ भनेको 2 वर्ष, अब यो थर्ड इयर रनिङ हो, 2 वर्ष पछाडिको ट्याक्स पोलिसी 5%बाट 15% हुन सक्ने सम्भावना छ भयो भने मैले अब 2 वर्ष पछाडिको लागि मैले प्लान गर्न सकिनँ क्या। कम्तीमा पनि यस्तो पोलिसीहरू 10 वर्ष पछाडिको बनाइदिनु पऱ्यो क्या, 15 वर्ष, अब 15 वर्षमा चाहिँ यो पोलिसी रहन्छ अनि यसरी यसरी अगाडि बढ्छ भनेर भनिदियो भने त मान्छेले त्यो अनुसारको प्लानिङ गर्नु पायो नि त।
पायो पायो पायो। लास्ट टाइम एक्सपेन्सेसकै कुरा आउँछ हेर होइन, जस्तो सस्टेनेबिलिटीको कुरा आउँछ होइन, सबै कुराहरू आउँछ, त्यसकै वरिपरि आउँछ नि।
एक्सपेन्सेसको कुरा आउँछ। तपाईँलाई सामान्य भनौँ न, जस्तै 1% मैले मेरो ट्याक्स काट्दाखेरि र 5% काट्दाखेरि त 400 टाइम्स बढेन। मेरो स्यालेरी बढ्छ जम्मा 5%, वर्षको 3% 2%, सरकारले ट्याक्स 1बाट 5% बनाइदिन्छ। अनि मेरो यो इन्फ्लेसन घटेर आयो, अनि यता महँगी बढेको छ, तलब सरकारले ट्याक्सले गर्दा घटेर आयो।
सायद बढे जस्तै भएन त्यो, घटेर आयो होइन।
अनि मजा आउँछ काम गर्न, मोटिभेट हुन्छ मान्छे, हुँदैन नि त। भन्लान् मान्छेहरूले त्यो 5% मात्रै भन्छन् मान्छेहरूले, भनेको छन् हाम्रो 35% 40% तिर्छु नेपालमा काम गरेर। मलाई ट्याक्स अफिसमा खुद भन्यो, तपाईँ होइन 40% तिर्नुपर्ने, तपाईँको त यत्रो कमाइमा त 40% तिर्नुपर्ने, तपाईँलाई त कति फाइदा छ है विदेशीबाट। मलाई राज्यले दिएको जागिर हो र राज्यको एफोर्ट छ मलाई केही जागिर दिनमा।
त्यही भयो त्यही भयो।
म मेरो दुःखले, म मेरो मेहनतले बल्ल बल्ल कतिवटा इन्टरभ्यू पास गरेर, कति हन्डर खाएर, कतिचोटि फेलर भएर मैले त्यो जागिर पाएको छु। अनि मैले राज्यलाई दिनुपर्ने, राज्यले मलाई सरकारी जागिर दियोस् न, त्यही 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 उ त्यो हेरेर लैजाओस् ट्याक्स, त्यो अनुसारको सब्सिडिज दियोस् होइन। 4 लाख 5 लाख भनेको ठुलो कुरो होइन आइटीमा काम गर्ने मान्छेलाई होइन, तर 4-5 लाखलाई 40 लाख 50 लाख कसरी बनाउने भन्ने चाहिँ राज्यले सोच्नु पऱ्यो क्या।
सोच्नु पऱ्यो, सम्भव छ होइन।
सम्भव छ नि त,
संसारमा चाहिँ त्यही कुरा बिक्ने र हाम्रो नेपालमा चाहिँ नबिक्ने भन्ने कुरा नि भएन नि। जस्तो अब त्यहाँ वेबसाइटहरू बिकिरहन्छ भने यहाँनिर वेबसाइटको मात्रा बढाउन सक्नु पऱ्यो, हामीले अब पेमेन्ट गेटवेहरू खतरा खतरा बनाइदिनु पऱ्यो, हामीले सबै कुराहरू साइबर सेक्युरिटीको कुराहरूदेखि लिएर सबै कुराहरूमा एकदम राम्रो राम्रो पोलिसीहरू राम्रो राम्रो कुराहरू ल्याइदिनु पऱ्यो, जसले गर्दाखेरि IT काम गर्ने मान्छेले यहीँ नै बढ्ता मान्छे नि हुनसक्छ नि त।
भएन। अब डिजिटल करेन्सी नेपालमा ब्यान्ड छ, विदेशमा डिजिटल करेन्सीले मान्छे देश कहाँ पुगिसक्यो, क्रिप्टोहरूले गर्दा कहाँ पुगिसक्यो होइन।
ब्यान्स कहाँ गइस क्रिप्टोहरू त्यो माइनिङहरू गर्ने कुराले भुटान कहाँ पुग्यो भनेर त्यसमा आउँछ, न्युजमा आउँछ, बिबिसी जस्तो न्युजहरूमा आउँछ, यो खतरा खतरा न्युजहरूमा आउँछ, नेपालमा इलिगल रे कुरा गर्ने, नत्र त्यो न्युज च्यानलमा किन आउनु पऱ्यो होइन?
इलिगल छ,
त्यो इलिगल भयो त भने क्या होइन, हाम्रोमा त त्यो कुरा गर्न पनि इलिगल क्या होइन।
इलिगल, इलिगल कुरा गर्न इलिगल अहिले होइन।
त्यो
मैले भन्न खोजेको चाहिँ वर्ल्ड कता जाँदैछ त्यो कुरामा ग्र्याब गर्न सकेन भने नि फेल हुन्छ क्या।
फेल गर्ने नै सबै त्यही स्टुडेन्टकै यो एजुकेसन त्यसले हो क्या होइन।
एजुकेसनले हो होइन।
हामीले के सिकाइरहेको छौँ, हामीले कहाँ पठाइरहेको छौँ, हामीले कता के गरिरहेको छौँ होइन,
स्टुडेन्टको शक्ति कति हुन्छ भन्ने कुरा हिजो अस्ति बङ्गलादेशमा देखिएन होइन।
त्यही हो।
हो त्यो सबै कुराहरूमा चाहिँ मेन कुरा त व्यक्तिले चाहिँ यस्तो हुँदो रहेछ। उज्जवल थापाले भनेको ठ्याक्कै सम्झिन्छु कि दाइ यो राजनीतिक पार्टी के खोलिरहनु होइन, एनजिओ एसएनजिओ खोलेर गर्दा भइहाल्यो नि यस्तो कुरा त भन्दाखेरि चाहिँ जबसम्म राज्यको नीति राम्रो हुँदैन नि तिमीले जे गरे पनि तिमी सक्सेस हुँदैनौ भन्थ्यो क्या। राज्यको नीति बनाउने ठाउँमा हामी गएर नीति परिवर्तन गरेपछि यो सबै कुराहरू आफै समाधान हुन्छ।
त्यो फेरि जेनेरेसन जेनेरेसन लाग्छ, लास्टै जेनेरेसन लाग्छ। एउटा जेनेरेसन गयो अर्को जेनेरेसन आइरहेको छ, त्योभन्दा पछिल्लो जेनेरेसन आउनु पऱ्यो, धेरै जेनेरेसनले गर्दा गर्नु पऱ्यो क्या।
लाग्छ, धेरै जेनेरेसन आउनु पऱ्यो नि त होइन। यहाँ सबैले बालेन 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 भन्छन् होइन, बालेन आउनुको पछाडिको जेनेरेसन त उज्जवल थापाले त्यो दिइसकेको छ नि त,
जस्तो अब अथवा बालेनले नै गर्नु नसक्दा नि बालेन जस्तै अरू जेनेरेसन पनि आइसक्नु पऱ्यो क्या, सबैजनाले सपोर्ट गर्दै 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 जानु पऱ्यो क्या।
आइसक्नु पऱ्यो, गर्दै जानु पऱ्यो।
यो कुराहरू त एक जेनेरेसनमा हुने भए त जादु मात्रै हो नि होइन।
त्यही भएर अब हामीले चाहिँ टेक्नोलोजीबाट गर्न सक्छौँ, वर्डप्रेसबाट गर्न सक्छौँ होइन, हामीले त्यो एफोर्ट लाउन सक्छौँ। अरू पोलिसीमा काम गर्ने मान्छेहरूले पोलिसीबाट गरून् होइन।
पोलिसी गर्न सक्छ अथवा पोलिसी लेभलमा हामीले हामीभन्दा सिनियर मान्छेहरूलाई जुन चाहिँ एक्सपेक्ट गरेर गरेका थियौँ त्यो एक्सपेक्टेसन अनुसार काम भएको भएन थाहा छ, तर हामी गर्नतिर त्यो पोलिसी मेकिङमा लाग्ने कि नलाग्ने भन्ने कुरा नि छ। मलाई चाहिँ पर्सनली डाउट नै क्या, किनभने अब हामीले नयाँ जेनेरेसनलाई चाहिँ जसरी पनि लिएर जान्छौँ भनेर गइरहेछौँ होइन। अब जस्तो यही कुराहरू पनि उनीहरूको लागि बनाइदिए भन्ने कुराहरू भए पनि पोलिसी मेकिङको लेभलमा अब जानलाई त अब हामी नै जाने नजाने भन्ने कुरा भयो किन त्यसरी चेन्ज हुन्छ कि हुँदैन भन्ने नै भयो होइन, गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि भयो।
यस्तो हो, अब पोलिसी मेकिङमा जाँदाखेरि चेन्ज हुने नहुने कुरा चाहिँ त्यो गएपछि मात्रै थाहा हुन्छ होइन। तर पोलिसी मेकिङको निम्ति चाहिँ हाम्रो देशमा मलाई लागेको चाहिँ इनफ डिस्कसनै हुँदैन क्या, होइन। पोलिसी मेकिङमा डिस्कसन नै हुँदैन। संसद कतिदेखि बन्द छ? तिनीहरूको काम पोलिसी बनाउने होइन, डिस्कसन गर्ने होइन।
हो हो, हरेक पोलिसी कुराहरू नि
तपाईँले मोही पार्न बस्नुभयो भने दुई चारचोटि घुरघुर गर्दा घिउ निस्किँदैन नि त। त्यसलाई त जति बेर जति चाहिने हो त्यति नै घर घर पारेपछि मात्रै घिउ निस्किन्छ नि त। अनि नीति पनि त्यही हो क्या, तपाईँको जति धेरै डिस्कस गर्यो त्यति निखारिन्छ अनि त्यति राम्रो रिजल्ट दिन्छ क्या, होइन।
त्यही भएर
जस्तै अहिले स्कुल घरमा गरेको कामको मार्किङ गर्ने भन्ने कुरा आइरहेछ, त्यसको प्रोज के हो, कन्स के हो, अभिभावकको मेन्टालिटी कस्तो छ,
अथवा उनीहरूलाई त्यो खालको ट्रेनिङ दिन्छ कि दिँदैन होइन,
दिन्छ कि दिँदैन, त्यो घरको इन्भाइरोमेन्ट कस्तो छ होइन, घरमा त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन।
जायज छ कि छैन होइन।
एउटा बच्चा चाहिँ एकदम प्रिभिलेज तरिकाले हुर्किरहेछ, एउटा चाहिँ दुःख गरेछ भने त्यो दुइटाको मेजरमेन्ट मिल्छ मिल्दैन। सरकारी स्कुलमा पढ्ने बच्चा र प्राइभेटमा पढ्ने बच्चाको एलाइनमेन्ट मिल्छ कि मिल्दैन। अब हाम्रोमा द्रुत बस कुदाउने भनेर सूर्यविनायकदेखि सुरु गर्दै बाटो रङ्ग्यायो अनि द्रुत बस कुदाए, इफेक्टिभ नै भएन, बन्द भयो।
समाचारमा आयो होइन।
भनेपछि त्यहाँ भनेको प्रोपर प्लानिङ नभएको हो नि त, प्रोपर डिस्कसन नभएको हो नि त, प्रोज एन्ड कन्समा कुरा नभएको हो नि त, होइन। अनि अर्को कुरा जस्तै क्रिप्टोको कुरा आयो, विश्वभरि टेस्ट भइसक्यो क्या, अब हामीले त्यही कुरा ल्याएर फुत्त राख्दै भइहाल्यो त, डिस्कस भइसक्यो।
त्यही भइसक्यो।
अब हामीले डिस्कस गर्नुपर्ने कुरा चाहिँ हाम्रो कन्ट्रीसँग फिजिबल छ कि छैन भन्ने मात्रै हेर्नु पऱ्यो क्या।
त्यो अब एक तिम्रो एजुकेसन पनि नदिने, मेन भनेको साइबर सेक्युरिटी हो यो।
अँ अँ
त्यो लेभलको एजुकेसन भनेको 9, 10 देखि नै हुनुपर्ने कुरा क्या।
अँ अँ सेकेन्ड अँ थाहै छैन।
साइबर सेक्युरिटी भनेको इन्टरनेट सेक्युरिटी हो क्या होइन। त्यो त केही थाहै छैन मान्छेलाई होइन। संसार कहाँ पुगिसक्यो, यो इलिगल हो भनेर भने आफूले नपढाउने अनि त्यो आफूले नजानेको कुरा चाहिँ इलिगल हो अरे त्यसो होइन।
अनि मान्छेहरू कस्तो छ भने नि, हिजो पशुपतिनाथ गएको थिएँ होइन, पशुपतिनाथभित्र फोटो खिच्न पाइँदैन, भित्तैभरि लेखेको छ। पशुपतिको त्यो मेन ढोका अगाडि गएर एउटा मान्छेले भिडियो बनाइरहेको थियो क्या, पुलिसले समातेर कराउँदै थियो होइन। त्यो त्यही इन्टरनेट कसरी चलाउनुपर्छ भन्नेको ज्ञान नभएको क्या त्यो। मैले इन्टरनेटको लागि के कन्टेन्ट हाल्न पाउँछु, के पाउँदिनँ, म कुन ठाउँ जाँदैछु भन्ने कुराको ज्ञान नभएको हो नि त। हाम्रो अस्ति एउटा कहाँ पनि देखेको थिएँ, हामीले सबै कुरा चाहिँ दियौँ तर त्यो कुरा कसरी चलाउनुपर्छ भन्ने कुराको ज्ञानै दिनौँ होइन। एटिएम कार्ड चाहिँ थमाइदिउँ, एटिएम चलाउनै सिकाइदिनौँ। अनि वा हामीले घर घरमा चर्पी चाहिँ बनाइदियौँ, खुल्ला दिशामुक्त क्षेत्र बनायौँ, तर चर्पी प्रयोग गर्नलाई उत्प्रेरणै गरेनौँ।
गरेन
चर्पी त छ नि त, मान्छे अझै बाहिरै शौच गरिरहेछ भनेपछि हो त्यो हो क्या।
हो।
त्यो एडेप्टेड हामीले के कुरा एडेप्ट गर्छौँ भने त्यो कुराको लागि चाहिने इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। बुर्ज खलिफा अग्लो हुनको लागि त्यसमा कति ठुलो बेस छ त्यो पनि चाहियो होइन। तपाईँले भने जस्तो क्रिप्टो चलाउनको निम्ति पहिले बेस बनाउनु पऱ्यो भने त्यसमा पनि वर्कआउट त गर्नु पऱ्यो, चाहिएन त? चाहियो,
त्यही हो नि, एजुकेसन लेभलमै चाहे सबै कुरा चाहिन्छ।
चाहियो।
कम्युनिटीले सक्छ भने कम्युनिटीले गर्न सक्नु पऱ्यो, अथवा इन्डिभिजुअली सक्छ भने इन्डिभिजुअली गर्नु पऱ्यो, अथवा शिक्षाको भनेको सरकारी लेभलको, नगरको लेभल, यिनीहरू सबैको लेभलमा यदि देश धनी हुने हो भने होइन,
देश अगाडि बढ्ने हो भने
इन्फर्मेसन त अगाडि बढ्नै पऱ्यो नि होइन।
पऱ्यो।
किनभने चाहिएको इन्फर्मेसन त मान्छेले मान्छे अर्को मान्छे बनाइरहेको छ क्या।
युनिभर्स
आर्टिफिसियल इन्टेलिजेन्स भनेको इन्टेलिजेन्ट अर्को आर्टिफिसियली बनाइरहेको छ क्या।
जस्तै अघि त्यो टपरीको कुरा आयो नि, जर्मनमा टपरी, नेपालमा टपरी बनाएर जर्मन पठाउनु पऱ्यो भने पनि खर्च लाग्छ नि त, कोड पठाउनु त खर्च लाग्दैन नि त होइन।
हो हो होइन,
एक्सपोर्टमा जिरो एक्सपेन्सेस भयो क्या, यही हो क्या,
यही हो होइन, जेरो एक्सपेन्सेस छ त्यही हो।
जेरो एक्सपेन्सेस, एक्सपोर्टमा जेरो एक्सपेन्सेस क्या।
त्यो भनेको त्यसो भए त यो त आइटीको स्टुडेन्टलाई मात्रै होइन कि यो जसलाई पनि जसरी पनि लान सकिन्छ यदि लाने हो भने क्या होइन।
सकिन्छ, सकिन्छ,
जस्तो अब म्यानेजमेन्टको, आर्ट्सको, ह्युमेनिटिजको, यिनीहरू जे कुराको कवि कवयित्री होइन, पोइट्री यता जहाँ पनि लान मिल्यो नि यो कुरा त हामीले यदि स्प्रेड गर्दै लाने हो भने त होइन।
मिल्यो, पऱ्यो।
ठिक छ ल, कुरा अलि लामो होला होइन,
कुरा लामो भयो, आज मेरो अर्कोतिर पनि जानु छ।
अरूतिर जानु छैन, यस्तो कुरा गर्दै गरौँला, त्यो गर्दै गरौँला, किनभने हामीले यो गरिरहेको भनेको थियो कि हामीले गर्छौँ छोड्छौँ गर्छौँ छोड्छौँ गरिरहेको थियौँ पहिलाको स्टुडेन्टको कामहरू पनि। अनि त्योभन्दा एक लेभल माथि गरिदिउँ, त्यसलाई डिस्कस गर्नलाई एउटा पोडकास्टै गरिदिउँ नि त भनेर मात्रै गरेर आयो होइन। कुरा गहिरो गहिरो निस्किँदै जान्छ क्या, जति कुरा गर्दा कि उति गहिरो निस्किने। हामीले त्यहाँबाट त्यो वर्कसप सकाएर काम सकाइदियो भने केही फरक पर्दैन, तर अलिक बढाउँदै लिएर जाउँ न भन्ने सोच।
पर्दैन। यस्तो हो, जति कुरा गऱ्यो त्यसबाट त्यति राम्रो कुरा निस्किन्छ, अनि जति धेरै मान्छे त्यो कुराबाट मोटिभेट भयो त्यसले त्यति राम्रो रिजल्ट दिन्छ क्या, होइन?
हो हो, थाहा हुन्छ मान्छेले त्यो होस् होइन, मान्छेले बुक पढिरहनु पर्दैन भनिदिनु
थाहा हुन्छ। बुक
होइन।
त्यो पनि हो। हुन्छ।
ल धन्यवाद।